साइन गर्ने काम भयो। ल, म अहिले चाहिँ यो ट्रेनरको आइडीमा लगइन गर्छु र यहाँनिर पासवर्ड राखेँ। नेक्स्ट गरिदिएँ। ल हेर्नुहोस्, म लगइन भइसकेँ। अब second step, first step Gmail login गर्ने, गुगल अकाउन्ट लगइन गर्ने। सेकेन्ड स्टेप यहाँ गुगल एप्समा क्लिक गर्ने र यसरी एकैपल्टमा नदेखिन सक्छ होइन, किनभने यहाँ धेरै एप्सहरू छन् के, गुगलको धेरै एप्सहरू छन् र पहिलो सेक्सनमा नभए पनि दोस्रो सेक्सनमा यहाँनिर गुगल स्लाइड्स भन्ने देखिन्छ। हामीले गुगल डक्स यहाँ हेरेको जस्तै सिट्स स्लाइड्स छ। अब यो गुगल स्लाइड्स येल्लो कलरमा छ, यो स्लाइड्समा क्लिक गर्ने। अब गुगल स्लाइड्समा क्लिक गरिसकेपछि हेर्नुहोस् त इन्टरफेस यस्तो आउँछ। अब यहाँनिर स्लाइड्स लेखिएको छ, यहाँ सर्चिङको अप्सन छ र यहाँनिर ब्ल्याङ्क भनेर एउटा प्लस साइन देख्नुभयो। यस्तै यतापट्टि टेम्प्लेटहरू देखाउँछ यसले। यहाँ मध्येका कुनै तपाईँलाई प्रयोग हुन्छन् भने यही चलाउन सक्नुहुन्छ होइन, प्रयोग भएनन् भने नयाँ हामीले यहाँबाट क्रिएट गर्छौँ। अब तपाईँले अलरेडी राख्नु भएको छ भने यहाँनिर स्लाइडहरू यसरी राखिएका स्लाइडहरू यहाँ यसरी देखिन्छन् है। अब पहिलो हाम्रो काम के हुन्छ, यति गरिसकेपछि ब्ल्याङ्क छ नि, हो यो ब्ल्याङ्कको प्लस छ यहाँ हेर्नुहोस्, यो प्लसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो एउटा नयाँ इन्टरफेस, विन्डो इन्टरफेस ओपन हुन्छ। यसलाई क्लोज गरेँ ल। अहिले हेर्नुहोस् त, हाम्रो पावर पोइन्टमा हामीले जसरी खोल्थ्यौँ नि, जस्तो इन्टरफेस आउँथ्यो नि, लगभग त्यस्तै त्यस्तै नै आइरहेको छ। यतापट्टि स्लाइड नम्बर आइरहेको छ 1, मुनिपट्टि 2 थपिँदै जान्छन् र जब हामी स्लाइड नम्बर 1मा क्लिक भएर एक्टिभ छौँ तब त्यो स्लाइड नम्बर 1को सेक्सन यतापट्टि देखिन्छ। यो चाहिँ वर्किङ एरिया भयो, यो चाहिँ स्लाइड भ्यू, नर्मल भ्यू छ। अहिले हामी नर्मल भ्यूमा छौँ र यो चाहिँ स्लाइड नम्बरहरू कुन कुन स्लाइड छन् त्यसको लिस्ट यतापट्टि आउँछ र यतापट्टि त्यसको वर्किङ एरिया, जुन स्लाइडमा तपाईँ क्लिक गर्नुहुन्छ त्यसको वर्किङ एरिया चाहिँ यतापट्टि देखिन्छ है। काम गर्ने ठाउँ चाहिँ यहाँ हामी लेख्ने ठाउँहरू यता आउँछन्। अब सबैभन्दा सुरुमा हामीले के गर्छौँ, पावर पोइन्टमा, एमएस पावर पोइन्टमा पनि पावर पोइन्ट फाइल क्रिएट गरिसकेपछि हामी के गर्छौँ, त्यसलाई रिनेम गर्छौँ, आफ्नो फेभरको नाम राख्छौँ। सो that यहाँ पनि त्यही प्रक्रिया गर्ने। यहाँ हेर्नुहोस्, यो येल्लो आइकन स्लाइड्सको होमको छेउमा यहाँ अनटाइटल प्रेजेन्टेसन भनेर देख्नुभयो नि, मैले यहाँ माउसलाई लाने बित्तिकै के भन्नाले रिनेम भनेर देखाइहालेँ। भनेको अर्थ यसलाई मैले के गर्नु पर्यो, रिनेम गर्नु पर्यो भनेपछि यहाँ क्लिक गर्ने। अब यो होल सेक्सन सेलेक्टेड छ है, यस्तो ब्लू कलर लाग्नु भनेको यो होल सेक्सन सेलेक्टेड हुनु हो। अनि अब यस्तो भइसकेपछि तपाईँले के गर्नुहोस्, ब्याक स्पेस हुन्छ नि किबोर्डमा, त्यसलाई थिच्नुहोस्, सबै हट्यो एकैचोटि। अब यहाँनिर नाम राख्नुहोस्, सरी A43 भनेर 42 भनेर राखेँ मैले। ल अब यसलाई कसरी सेभ गर्ने त भन्ने कुरा केही कन्फ्युजन नहुनुहोस्, यहाँ बाहिर आएर क्लिक गर्नुहोस्। अब हेर्नुहोस्, यहाँ सेभ टु ड्राइभ भन्नु भनेको हामीले पावर पोइन्टमा, एमएस पावर पोइन्टमा के गर्छौँ, कन्ट्रोल एस भनेर सेभ गर्थ्यौँ, तर यहाँ चाहिँ त्यो गरिराख्नु पर्दैन, यसले अटोमेटिकल्ली हाम्रो गुगल ड्राइभमा यो प्रेजेन्टेसन फाइल सेभ गरिहाल्छ, हामीले कन्ट्रोल एस थिचिराख्नु पर्दैन है। तर तपाईँकोमा के हुनु पर्यो, इन्टरनेट चाहिँ अलिकति राम्रो हुनु पर्यो है, स्मुथली चल्नु पर्यो। अब फर्स्ट काम हाम्रो के भयो, बडा यो रिनेम गर्ने। त्यस पछाडि नेक्स्ट काम हाम्रो के रहन्छ, हामी स्लाइडमा हेर्दै जाउँ है। रिनेम गऱ्यौँ, अब स्लाइड एड गर्ने काम छ। हेर्नुहोस्, स्लाइड एड गर्न के गर्ने, यो येल्लो कलरको स्लाइडको आइकन को ठ्याक्कै मुनिपट्टि हेर्नुहोस् है, यहाँनिर प्लस देख्नुहुन्छ हो। यो प्लसको पनि जब तपाईँले यस्तो आइकनहरू देख्नुहुन्छ, त्यसको छेउमा एउटा सानो एरो जस्तो देख्नुभयो भने यो कुरा चाहिँ थाहा पाउनुहोस् कि यो मेन्युमा यसभित्र केही अरू थप एडिसनल सेटिङहरू छन् भन्ने कुरा यसले जनाउँछ। यसमा पनि छन्, यी क्लिक गर्नुहोस् त, यति धेरै आयो। अब त्यस्तै गरेर म अब यहाँनिर यो यसमा हेर्नुहोस् जुममा यहाँ पनि क्लिक गरेँ भने यहाँ अरू अप्सन आउँछ नि। भनेको जुन जुनमा एडिसनल सेटिङहरू अप्सनहरू पाउँछ तिनीहरूमा यो ड्रप डाउन यस्तो देखिन्छ, नहुनेमा देखिँदैन, यहाँ अप्सनै छैन, डाइरेक्टली एउटा मात्रै काम हुन्छ, त्यस कारण यिनीहरूमा यो ड्रप डाउन छैन। अब हाम्रो काम चाहिँ के हो भन्दाखेरि न्यू स्लाइड एड गर्नु। तपाईँहरूले त प्रेजेन्टेसन र स्लाइड भन्ने डिफ्रेन्स त बुझ्नुभएको होला। प्रेजेन्टेसन भनेको होल फाइल, त्यहाँ जति पनि स्लाइड हुनसक्छ, तर स्लाइड भनेको चाहिँ प्रेजेन्टेसनभित्रको एक एकवटा पार्ट हो, एक एकवटा पेज जस्तो। हामी वर्डमा पेज भने जस्तै यसमा पनि यो 1 नम्बर स्लाइड। अब अर्को थप्नु पऱ्यो भने यो जानेर ड्रप डाउनमा गएर अब तपाईँलाई कुन लेआउट भएको स्लाइडको डिजाइन चाहिएको छ त्यही अनुसारको छान्नुहोस्। जस्तो मैले अहिले एउटा सेक्सन हेडर भने चाहिँ यसलाई क्लिक गरेँ, हेर्नुहोस् त यहाँ एड भयो र यसको वर्किङ एरियामा लेखेको छ बिचमा क्लिक टु एड टाइटल भनेर लेखिरहेको छ। अब अप्परमा हेर्नुहोस् यहाँनिर यो त हाम्रो अघि डिफल्टमा आएको थियो click to add title, click to add subtitle. दुईवटा स्लाइड एड गऱ्यौँ है। वानमा हामी सुरुमै थियौँ, त्यस कारण म दोस्रोलाई 2 नम्बर स्लाइडलाई चाहिँ यहाँ गएर एड गरेँ। अब तपाईँलाई जुन मनपर्छ यहाँबाट छान्न सक्नुहुन्छ है, ब्ल्याङ्क पनि छान्न सक्नुहुन्छ है, ब्ल्याङ्क स्लाइड पनि इन्सर्ट गर्न सक्नुहुन्छ। यो भयो हाम्रो दोस्रो काम। पहिलो काम रिनेम गर्ने, दोस्रो काम नयाँ स्लाइड एड गर्ने। अब त्यसपछिको हाम्रो काम छ फाइललाई इम्पोर्ट गर्ने। भनेको तपाईँले एमएस पावर पोइन्टमा अथवा कुनै यही गुगल स्लाइडमा अरूतिर फाइल बनाएर राख्नु भएको छ भने त्यसलाई यहाँ कसरी ल्याउने त, यहाँनिर त्यसलाई इम्पोर्ट गर्न पनि पाइन्छ हो। त्यो कसरी गर्ने भन्ने कुरा हेरौँ ल। हेर्नुहोस्, पहिला इम्पोर्ट गर्नको लागि फाइल मेन्युमा गएर इम्पोर्ट स्लाइड्समा जानुहोस्। फाइलमा जाने र इम्पोर्ट स्लाइड्स भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोस्। र मसँग अलरेडी यो ड्राइभमा अपलोड भएको स्लाइडहरू धेरै रहेछ नि, त्यस्तो छन् भने तपाईँले यहीँ क्लिक गरेर त्यसलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। होइन भने तपाईँसँग ल्यापटपमा भिन्नै छ भने अपलोडमा जानुहोस् र select a file from your device भन्ने अप्सन आउँछ हो, यहाँ क्लिक गरेर कुनै एउटा पावर पोइन्ट फाइललाई सेलेक्ट गर्नुहोस्। जस्तो यहाँनिर मेरो पावर पोइन्ट फाइल छैन होला। ल, जिमेल भन्ने पावर पोइन्ट फाइललाई ओपन गरेँ मैले। पर्खनुहोस् ल, अपलोड हुँदैछ। ल, अब त्यसरी तपाईँले आफ्नो ल्यापटपमा भएको एमएस पावर पोइन्टको फाइललाई इम्पोर्ट गरिसक्नु भएपछि यहाँनिर अप्सनहरू आउँछन् है। हेर्नुहोस्, मसँग कतिवटा स्लाइड रहेछ त्यो फाइलमा, यहाँ यति धेरै अप्सनहरू देखाइरहेको छ, 37वटा स्लाइड रहेछन्। अनि अब मैले यहाँनिर के के गर्न पाउँछु भने सेलेक्ट स्लाइड्स भन्ने अप्सन देख्छु र यहाँनिर अल र नन भनेको छ। भनेको अर्थ तपाईँलाई यहाँ भए मध्येका सबै स्लाइडहरू के गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो, गुगल स्लाइडमा लानु पर्यो। भने तपाईँले के गर्नुहोस्, अल अप्सन क्लिक गर्नुहोस्, सबै सेलेक्ट भयो हेर्नुहोस् त, ब्लू कलर लाग्यो नि अघि। हेर्नुहोस् ल, यस्तो हुन्छ सुरुमा। यो 5लाई याद गर्नुहोस् ल, 5 अहिले के छ, ग्रे कलरमा छ भनेको सेलेक्टेड छैन। अब तपाईँले सबैलाई सेलेक्ट गर्नु पर्यो भने अल सेलेक्ट स्लाइड्सको अल अप्सनमा क्लिक गर्नुहोस्, हेर्नुहोस् सबैमा ब्लू भयो। भनेको मसँग 37 स्लाइड थिए, ती सबै के भए, सेलेक्टेड भए। तर मलाई के चाहियो, सेलेक्टेड स्लाइड मात्रै चाहियो, मलाई सबै लानु छैन। मलाई यो इन्ट्रोडक्सन भन्ने लानु छ, त्यस्तै गरेर यो अर्को स्लाइड नम्बर 7 लानु छ, त्यस्तै यो पनि लानु छ भने क्लिक गर्दै जानुहोस्। तपाईँले कतिवटा लानु भयो त्यतिलाई, र के गर्नुहोस् अन्तिममा यहाँ भन्छ 5 स्लाइड सेलेक्टेड। मैले कतिवटा स्लाइड सेलेक्ट गरेँ त भन्दाखेरि 1 2 3 4 एन्ड 5। र अब तपाईँले ला सेलेक्ट त भइहाल्यो, म लादिनँ भन्न चाहनुहुन्छ भने we can cancel that है। यहाँ क्यान्सलमा गएर क्लिक गर्नु भने यो इम्पोर्ट हुँदैन। तर ठिक छ, म अब 5वटा छन्, म इम्पोर्ट गर्छु भन्नुहुन्छ भने यहाँनिर इम्पोर्ट स्लाइड्समा क्लिक गर्नुभयो भने यी 5वटै स्लाइडहरू यहाँनिर इम्पोर्ट हुन्छन्। अनि यहाँ यसको ट्याक्क माथिपट्टि हेर्नुहुन्छ किप ओरिजिनल थिम भनेको छ नि त, यहाँ जुन थिम यो कलरहरू युज भएको छ त्यही राख्ने हो भने टिक लगाउनु पर्यो यसलाई। यो चाहिँ डिफल्टमा टिकै हुन्छ। यतिकै छोडिदिएर अब इम्पोर्ट स्लाइड्स गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँदेखि अघिको यो स्लाइड आए, अघि मैले एमएस पावर पोइन्टमा बनाएको स्लाइड सरै देखिरहेको छ है। 2 3 4 5 6 6वटा आए। 1 2 3 4 5, ल 5वटै हो, अगाडि 1 पनि मैले काउन्ट गरेँ। ल यसरी हामीले के गर्न सक्छौँ, एमएस पावर पोइन्टमा भएको प्रेजेन्टेसन फाइललाई डाइरेक्टली गुगल स्लाइड्समा इम्पोर्ट गर्न पनि सक्छौँ। यो एकदमै बेसिक तर हामीलाई चाहिने कुरा हो। अब म फर्स्ट नम्बर स्लाइडमा गएँ। फर्स्ट नम्बर स्लाइड्समा 1 नम्बर स्लाइडमा जानुहोस् है। अब डाटा राख्न त सिक्नु पऱ्यो हामीले। हाम्रो पावर पोइन्टमा हामीले कसरी डेटाहरू इन्सर्ट गर्थ्यौँ, टेक्स्ट फर्मेटिङहरू कसरी गर्थ्यौँ, ती सबै फिचरहरू यहाँ पनि पाइन्छन्। हेर्दै जानुहोस् ल। म पहिला के गर्छु भने क्लिक टु एड टाइटल भनेको छ नि, यो सेक्सनमा क्लिक गर्छु र अब यहाँनिर मैले हेलो एभ्री वान भनेर लेखेँ, यो टाइटल भयो। अब click to add sub title लेखेको छ, यहाँनिर क्लिक गरेर नमस्कार भनेर लेखेँ, बाहिर क्लिक गरेँ। हेर्नुहोस्, अनि तपाईँहरूलाई थाहा छ होला अब यो बाउन्ड्रीलाई के भनिन्छ र यो बाउन्ड्रीलाई के भनिन्छ। यो बाउन्ड्री हुँदा यहाँनिर टेक्स्ट इनपुट गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा त हजुरहरूले पावर पोइन्टमा अब हेरिसक्नुभयो। अब त्यही पनि मैले भने यसलाई भन्छ टेक्स्ट होल्डर, र यो बाउन्ड्री, यो टेक्स्ट होल्डर आएपछि मात्रै टेक्स्टहरू इनपुट गर्न पाइन्छन्, नत्र भने पाइँदैनन् है। त्यो कुरा याद गर्नुहोला। अब यसलाई हामी होल यसरी ड्र्याग गरेर मुभ गर्न पनि सक्छौँ आफ्नो इच्छा अनुसार, कहाँ चाहिएको छ त्यहीँनिर यसलाई ड्र्याग गर्ने र बोकेर जाने। तल्लो चाहिँ बोकिएछ, सरी, यसलाई चाहिँ मैले लगेर माथिल्लोलाई यहाँ गएर यसरी ड्र्याग गरेर लानुहोस्, यसलाई यहाँ लानुहोस्, यसलाई थोरै यहाँ सारौँ, ल ठिक छ। भनेको यो टेक्स्ट होल्डर पुरै हामी के गर्न सक्यौँ, मुभ गर्न सक्छौँ। अब यसको स्पेसहरू घटाउनु बढाउनु पऱ्यो भने यहाँबाट तपाईँले यसरी घटाउन सक्नुहुन्छ है, हामीले एमएस पावर पोइन्टमा गरेको जस्तै। अब यो हेलो एभ्रिवान लेखेको टेक्स्टलाई मैले के गर्नु पर्यो, हामीले एमएस पावर पोइन्टमा गरे जस्तो बोल्ड इटालिकहरू गर्नु पर्यो। अब कहाँबाट गर्ने त भन्ने कुरा यहाँ हेर्नुहोस्, यहाँ ठ्याक्क माथि यसको एबोभ हेर्नुहोस्, यहाँ बी लेखिरहेछ, आई लेखिरहेछ, यु लेखिरहेछ, अनि यहाँनिर फन्ट साइज लेखिरहेछ, यहाँ फन्ट फेस लेखिरहेछ। भनेको हामीले पावर पोइन्टमा गरे जस्तै नै सबै छ क्या। तपाईँले अब यो फन्ट फेर्नु पर्यो, एरियलमा छ भने अर्कोमा लाउने भने यहाँ ड्र्याग क्लिक गर्नुहोस्। अब कुन फन्टमा लाने हो त तपाईँले यहाँबाट सेलेक्ट गरिदिनुहोस् यहाँ। अनि फन्ट साइज बढाउने घटाउने हो भने माइनसमा थिच्दै जानुहोस्, घट्दै गयो, प्लसमा थिच्दै जानुहोस्, बढ्दै जान्छ। यहाँ मैले 50 60 राखिदिएँ ल। अनि यसलाई बोल्ड गर्ने हो भने हामीले कन्ट्रोल बी किबोर्डबाट गर्दा पनि हुन्छ होइन, अनि अथवा यहीँबाट बीमा क्लिक गर्दा पनि हुन्छ। अब इटालिक गर्नु पर्यो भने कन्ट्रोल I अथवा यहीँ आईलाई क्लिक गर्दा पनि इटालिक हुन्छ। अब यु गर्नु भनेको अन्डरलाइन गर्नु हो भनेपछि यहाँ युमा क्लिक गर्यो भने के हुन्छ है, हेलो एभ्रिवानलाई अन्डरलाइन हुन्छ। यी सबै हामीले पावर पोइन्टमा गरेकै सामान्य सामान्य कुराहरू नै रहन्छन्। अब यो ए को काम हेर्नुहोस् है, टेक्स्ट कलर भनिरहेको छ यसले, भनेको हेलो एभ्रिवान भन्ने जुन टेक्स्ट छ त्यसको कलर चाहिँ यसले चेन्ज गरिदिने भयो। यसलाई मैले सेलेक्ट गरेँ, हेर्नुहोस् है रेड भयो। अब योबाट चाहिँ हाइलाइट कलर भनिरहेको छ, हाइलाइट कलरलाई मैले येल्लो बनाइदिएँ। हेर्नुहोस् त यसले के गर्छ, ब्याकग्राउन्डमा चाहिँ येल्लो कलर लगाइदिएँ, टेक्स्ट चाहिँ हाइलाइट गर्यो येल्लो कलरले। यहाँबाट तपाईँले जुनसुकै कलर मन लागेको छान्न सक्नुहुन्छ। अनि अब यहाँबाट अझै तपाईँहरूले मेन्यु हेर्दै जानुहोस्। अहिले फर्स्ट फेजमा हामी के गरौँ, बेसिक अहिले यति नै हेरौँ। फर्स्टमा मैले एकचोटि सर रिभिजन गरेँ ल अहिलेसम्मको। पहिला हामीले गुगलमा साइन इन गऱ्यौँ थ्रु जिमेल है, जिमेल थ्रु साइन इन गऱ्यौँ। त्यस पछाडि गुगल एप्सबाट गुगल स्लाइडमा गयौँ, दोस्रो स्टेप। तेस्रो स्टेपमा हामी गुगल स्लाइड्समा गइसकेपछि यो एउटा नयाँ गुगल स्लाइड क्रिएट भयो र क्रिएट भएको गुगल स्लाइड्सलाई रिनेम गऱ्यौँ, नाम राख्यौँ चौथो स्टेपमा। अब पाँचौँ स्टेपमा के गर्यौँ हामीले, स्लाइड इन्सर्ट गऱ्यौँ, नयाँ स्लाइड। 1 नम्बर स्लाइड मात्रै थियो, हामीले यहाँ गएर अर्को स्लाइड थप्यौँ, आफ्नो प्रिफरेबल लेआउटको बेसिसमा अर्को स्लाइड थप्यौँ, 2 नम्बर 3 नम्बर गर्दै, पाँचौँ काम। अब त्यस पछाडि छैटौँ काम के गर्यौँ हामीले, यो एमएस पावर पोइन्टमा बनाएको टेम्प्लेटलाई के गरेँ मैले, यो गुगलको स्लाइड्समा इम्पोर्ट गरेँ। त्यसको लागि म कहाँ गएँ, फाइलको इम्पोर्ट स्लाइड्समा गएँ, छैटौँ काम। अनि सातौँ नम्बरमा हामीले के गर्यौँ, यहाँनिर टेक्स्ट राख्यौँ, कुनै अक्षरहरू लेख्यौँ र ती क्यारेक्टरहरूको हामीले फन्ट चेन्ज गऱ्यौँ, फन्ट साइज बढायौँ घटायौँ, बोल्ड गर्ने, इटालिक गर्ने, कलर चेन्ज गर्ने र हाइलाइट गर्ने कामहरू यति गऱ्यौँ। यो पहिलो चरणमा हामीले यति काम गरिसकेपछि अब हजुरहरूले के गर्नु पर्यो भने यति काम चाहिँ स्क्रिन सेयर गरेर गरेर देखाउनु पर्यो, अनि मात्रै हामी दोस्रो फेजमा जान्छौँ है। ल, चन्द्र सिग्देल सरले ह्यान्ड रेज गर्नुभएछ। राजकुमार सर।
सर, मैले एउटा जिज्ञासा राखेँ सर।
हुन्छ।
त्यो एमएस वर्डको पनि यसरी डाइरेक्ट जान्छ कि पावर पोइन्ट बनाएर मात्रै जान्छ सर?
भन्नाले?
भन्नाको पावर पोइन्ट बनाएर मात्रै अनलाइन स्लाइडमा लान सकिन्छ कि वर्डमा भएको कुरा पनि यसरी स्लाइडमा अटोमेटिक जान्छ?
यसमा इम्पोर्ट चाहिँ पावर पोइन्ट मात्रै हुन्छ सर अहिले चाहिँ।
भनेपछि पहिले पावर पोइन्ट बनाउनु पर्यो अनि यसमा इम्पोर्ट गर्नु।
इम्पोर्ट गर्नु पर्यो। यो चाहिँ तपाईँ रेडिमेड छ भने त्यसलाई तपाईँले अब टाइम छैन, नयाँ बनाउन पुगेन भने चाहिँ इम्पोर्ट गर्ने हो, नत्र भने तपाईँले यहीँनिर काम गर्दै बनाउँदै गर्न पनि सक्नुभयो।
ए हजुर सर।
छवि सर नमस्कार।
नमस्कार।
सर, यो यसलाई चाहिँ जस्तो अब हामीले गुगल डक्सहरू गर्दाखेरि जस्तो हामी यतापट्टि उसमा चाहिँ ड्राइभमा एउटा फोल्डर बनाएर फोल्डरबाट ओपन गरेर यसलाई यो ल्याउन सकिँदैन सर स्लाइड?
सकिन्छ सर, तरिका त्यही पनि त्यो गर्दा पनि हुन्छ। हामीले गुगल ड्राइभमा गएर एउटा फोल्डर बनाएर त्यहाँनिर स्लाइड्सलाई ओपन गर्दा पनि हुन्छ। अनि हामीले
स्लाइड ओपन गर्ने अप्सन हुन्छ सर त्यहाँ?
यो पनि गुगल ड्राइभमा अटोमेटिकली सेभ भइसकेको छ।
ए, सेभ भएको छ तर छरिएर बस्ला नि त सर कता कता।
छरिएर बस्छ, त्यस कारण चाहिँ एउटा फोल्डर बनाएर काम गर्दाखेरि एकदम राम्रो।
ए सर, म स्लाइड सो गरौँ यो स्क्रिन?
हुन्छ हुन्छ सर।
सर, मैले अब यसलाई मैले सुरुदेखि नै गरेँ सर।
ल ल।
मैले यो काम लाग्ने भनेर यहीँ ल्याएर राखेकै सर, अलि नजिकै।
हुन्छ हुन्छ।
यसलाई मैले ड्राइभबाट खोलेँ सर, होइन? अब यसमा मैले एउटा फोल्डर बनाएँ। यसलाई चाहिँ मैले
सर, अलि बोल्दै भन्नु सर।
हजुर।
अलि बोल्दै तपाईँले गर्ने बोल्दै
ए हजुर, बोल्दैछु सर, बोल्दै। हुन्छ
फर्स्ट गुगल स्लाइड। लेख्नु लेख्नु।
स्लाइड भनेर लेख्दैछु।
हस्।
स्लाइड भने यसलाई मैले क्रिएट गरेँ एउटा। यो कहाँ गएर बस्यो अब हेरौँ है।
यहाँ माथि छ सर, गुगल स्लाइडको माथि सेलेक्टेड नै छ सर, हेर्नु त ब्लू कलर लागिरहेछ।
ए, ब्लू कलरमा यो
फर्स्ट सेकेन्ड थर्ड, थर्डमा, थर्डको सेकेन्डमा बालकुमार दाइ मुनि, थर्डको मुनि।
बालकुमार सर लेखे मुनितिर।
ए ए
हो त्यहाँ।
डबल क्लिक ओपन गर्नु न।
अब यसलाई मैले गुगल स्लाइडमा कसरी?
अब राइट क्लिक गरेर गुगल स्लाइड्समा तलपट्टि।
ए, यहाँ रहेछ त सर, रहेछ सर।
हो, त्यहाँ छ।
ए।
अब त यहाँ हामीले गरे जस्तो इन्टरफेस आइहाल्यो।
ए, आयो सर, आयो, हो सर।
अब गर्छौँ।
ए, लामो घुमेर जानुभएछ नि त।
हजुर हजुर। अब यहाँनिर रिनेम गर्न पाइहाल्यो। यसरी होइन। अनि त्यसपछि गएर यसमा हामीले यहीँबाट थप्दा पनि भयो कि सर, अर्को एउटा प्लस गरेर गर्दा पनि भयो नि त होइन?
हुन्छ हुन्छ।
यसैबाट अब यहाँबाट मैले फाइलबाट अब मैले चाहिँ इम्पोर्ट स्लाइड गरेँ। अब मेरो त्यो कहाँ छ भन्ने कुरो मैले
यो गुगल ड्राइभमा भएको फाइलहरू हो।
हजुर।
अब तपाईँले ल्यापटपबाट एमएस पावर पोइन्ट ल्याउनु पऱ्यो भने चाहिँ अपलोडमा जाने।
ए, अपलोडमा चाहिँ सर?
तपाईँको हो, त्यहीँ छ सर अपलोड।
ए ए ए सर, एकछिन है सर।
Upload, presentation upload.
हो, त्यहाँबाट हो, त्यहाँ सेलेक्ट फाइल भन्छ नि, हो त्यहाँ क्लिक गरेर अब तपाईँले आफ्नो पावर पोइन्ट एमएस पावर पोइन्टमा बनाउनु भएको सेलेक्ट गर्नु होला यहाँबाट।
ए, अपलोड।
अब ओपन, ओपन, ओपन।
यसलाई के गर्ने? तल ओपन।
अब एकछिन ल सर, यो अपलोड हुँदैछ कि।
हजुर सर।
ओपन।
हुँदैछ सर, अपलोडिङ हुँदैछ, थुप्रो रहेछ।
धेरैवटा स्लाइड छन् होला नि।
त्यो एनिमेसनहरू भएकोले गर्दाखेरि हो कि सर?
यहाँ हाम्रो उदय सरले सोध्नु भएको छ, गुगल ड्राइभमा स्लाइडको फाइल अपलोड गर्नु र गुगल स्लाइड्समा फाइल इम्पोर्ट गर्नुको डिफ्रेन्स के होला भन्नुभएको छ। तर गुगल अपलोड गर्नुभयो भने र यता गुगल स्लाइड्समा इम्पोर्ट गर्नुभयो भने थोरै डिफ्रेन्स चाहिँ रहन्छ होइन, यो एनिमेसनहरूमा अनि फन्टहरूमा चाहिँ डिफ्रेन्स आउँछ, अरू त खासै त्यस्तो डिफ्रेन्स रहँदैनन्।
हजुर। हजुर। अनि सर यसको जस्तो अब हाम्रो ए हजुर, सरले यो कुरा पनि उठाउनु भएको रहेछ, म पनि सोधौँला भन्दै थिएँ सर।
सपोर्टिभ र नन सपोर्टिभ हुन सक्छन्।
अनि यो यसमा हामीले जस्तो यता पावर पोइन्टमा हामीले गरिसकेको हुन्छौँ सर होइन, अब यसको पावर पोइन्टमा जानिसकेको कुरालाई फेरि यहीँ ल्याएर गर्दा दोहोरो भयो, यो यसको फाइदा चाहिँ के त सर?
अब यो यसको मेन फाइदा भनेको यो अनलाइन हो। हामीले काहीँ पुगेर हाम्रो प्रेजेन्ट गर्नु पर्यो भने त्यतिखेर आफ्नो गुगल ड्राइभ खोलेर सररै पावर पोइन्ट देखाइहाल्ने एउटा भनेको यसको सेयरिङ कोलाबोरेसन गर्नु एकदमै राम्रो पार्ट छ।
ए हजुर। ए ए हजुर, त्यो चाहिँ हामीसँग हजुर।
हामीले एउटै स्लाइडमा धेरैजनाले, एउटै प्रेजेन्टेसन फाइलमा धेरैजनाले सँगसँगै काम गर्न पायौँ क्या।
हजुर।
तपाईँले स्लाइड नम्बर 1 गर्नुहुन्छ, 2मा, अर्कोजना सरले 3मा, अर्कोजनाले 4मा स्लाइड सर
ए हजुर। हजुर। हजुर।
अभि सर,
एकैचोटि काम सकिन्छ क्या।
हजुर हजुर।
अभि सर,
हजुर
अब के गर्ने सर?
सर यो हामी जुन गुगल ड्राइभमा अपलोड गर्छौँ नि फाइलहरू, जस्तै स्लाइड अपलोड गर्दा पनि कुरा यही नै होला सायद होइन?
हजुर हजुर।
अनि हामीले यो गुगल स्लाइडमै अपलोड गर्दाखेरिको राम्रो पक्ष चाहिँ के हुन्छ सर?
गुगल स्लाइड्स नै राख्नुको कहाँ पक्ष चाहिँ
जस्तै मैले पावर पोइन्टमा कुनै एउटा प्रेजेन्टेसन बनाएँ, फाइल बनाएँ होइन सर, त्यो स्लाइडहरू छ भनौँ न, अब त्यो मैले त्यो स्लाइडलाई गुगल ड्राइभमा पनि राख्न सक्छु नि त। अनि अब यो गुगलको स्लाइडमै इम्पोर्ट गर्दाखेरिको राम्रो पक्ष चाहिँ के होला भन्न खोजेको नि।
ए ए हो। सरले भन्नुभएको हजुर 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 भन्नु।
अब यो चाहिँ जस्तो तपाईँले गुगल स्लाइडमा गएर इम्पोर्ट गर्नु र ड्राइभमा अपलोड गर्नुको धेरै डिफ्रेन्स चाहिँ छैनन् सर। कुनै कुनै पार्टमा एनिमेसनको पार्ट र फन्टलाई सपोर्ट गर्ने नगर्ने कुराहरूमा मात्र फरक रहन्छ, अरू उस्तै नै हुन्छ।
यसरी गर्दाखेरि चाहिँ सपोर्ट गर्छ सर?
ए
अब तपाईँले यहाँ इम्पोर्ट गर्दाखेरि चाहिँ नेपाली फन्टहरूमा चाहिँ समस्या दिन सक्छ है, इङ्ग्लिस फन्ट चाहिँ
हजुर
ए हजुर हजुर।
सपोर्ट गर्छ,
हजुर।
तपाईँले युनिकोडहरू
यो
तर स्लाइड भएकोले, यो पावर पोइन्टको स्लाइड भएकोले यता स्लाइडमै इम्पोर्ट गर्दा चाहिँ राम्रो होला सायद, होइन?
चलाएर गर्नुपर्ने हुन्छ। हजुर, इम्पोर्ट गर्दा चाहिँ राम्रो, दुइटै एउटै खालको फाइल हुँदाखेरि चाहिँ। अब तपाईँले त्यहाँ
धेरै कुरा मिल्न सक्छ।
अब सर के गर्नु?
सर्भर रिजेक्टेड भनिरहेछ नि सर, माथि हेर्नु त, सर्भर रिजेक्टेड भनिरहेछ त, त्यो कालोमा हेर्नुहोस् त, त्यहाँ कालो
हजुर, कहाँनिर? ए हजुर हजुर हजुर।
हो, त्यहाँ सर्भरले रिजेक्ट गरेर तपाईँको फाइल चाहिँ अपलोड गर्नलाई धेरै भएर हो कि के भएर हो?
ए मानेन सर।
डिसमिस गरिदिनुहोस्,
यसलाई कता कहाँबाट गर्नु सर?
डिसमिस त्यही छ का, त्यो सर्भर रिजेक्टेडकै छेउमा डिसमिस लेखेको छ।
यो ए लिन मानेन सर त्यो।
अलिकति थोरै एमबी भएको फाइलहरू अथवा ग्राफिक्स अलिक थोरै भएको गर्नु न, इन्टरनेट अलिक राम्रो छ।
ए ए यसले लिएन है सर यो। अरू सरहरूकोबाट हेरौँ न सर, यो बुझिहाल्यो कि। मैले यही सोध्न खोजेको थिएँ, जस्तो ड्राइभ बनाएर फोल्डरमा त्यसरी हामीले अब यो त्यसो हो भनेदेखि त यो मैले अहिलेको फाइल त हाल्न सकिनँ नि त सर त्यहाँ, होइन?
गर्न पाउनु भएन।
त्यही त, अब त्यसको उपाय के छ त सर?
केही इन्टरनेट
मैले त्यो लानै पर्ने भयो भने त्यसको उपाय चाहिँ के छ र?
उपाय चाहिँ अब तपाईँले गुगल ड्राइभमा अपलोड गर्ने र पावर यो गुगल स्लाइड्सबाट ओपन गर्ने,
ए अब त्यसलाई चाहिँ मैले त्यो पावर पोइन्टलाई चाहिँ त्यो पुरै चाहिँ लगेर त्यही अघिको फाइलमा त्यो फोल्डरमा लगेर राख्ने।
गुगल ड्राइभमा अपलोड गर्ने, त्यहाँ राख्ने, अनि त्यसलाई ओपन चाहिँ गुगल स्लाइड्सको थ्रुबाट गर्ने।
ए हुन्छ सर, म अरू सरहरूको पनि।
हुन्छ, हस्,
सर मैले यति गरेको छु।
हजुर हजुर।
यो एउटा अहिले भर्खर पिपिटी गुगल डक्स बनाएँ सर यसमा, अनि त्यसपछि अरू प्रोसेस
त्यसलाई ओपन गर्नु त।
यति यहाँ सरसँग यति गरेको छु।
ए ठिक छ म्याम, त्यहाँ क्लिक गर्नुहोस् त। हो ल, फर्स्ट नम्बर स्लाइड भयो, सेकेन्ड नम्बर स्लाइड भयो होइन,
हजुर,
टेक्स्ट राख्नुभयो। अहिले हामी सामान्य,
यो अनि यो मैले इम्पोर्ट गरेको उताबाट
ए ल ठिक छ।
पावर पोइन्टबाट। अब नयाँ गर्दा नयाँ गरौँ न सर, नयाँ गर्नु हुन्छ सर सुरुबाट
नयाँ गर्नलाई प्लसमा गएर
प्लसमा जाने।
त्यहाँ डाइरेक्ट प्लसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले लेआउटहरू चाहिँ डिफल्टमै बस्छ क्या उसले, त्यस कारण त्यो ड्रप डाउन एरो छ नि, त्यो त्यहाँ क्लिक गरेर चाहिँ अब कस्तो लेआउट तपाईँलाई चाहिएको त्यही अनुसार चाहिँ छान्ने हो।
हजुर यहाँनिर सर। हजुर
यो वरा क्षेत्र लेख्नु भएको छ नि, यसको वरिपरिको निलो लाइनलाई के पो भनिन्छ मैले
मैले त ठ्याक्कै बिर्सेँ त।
टेक्स्ट होल्डर भनिन्छ है। त्यसले अक्षरलाई टेक्स्टलाई होल्ड गरेर राख्छ नि त, हो नि त त्यो, त्यस कारण त्यसलाई टेक्स्ट होल्डर भन्छ है।
हजुर
जबसम्म टेक्स्ट होल्डर अथवा टेक्स्ट बक्स ल्याइँदैन तबसम्म त्यो सेलमा, त्यो स्लाइडमा चाहिँ केही कुरा पनि लेख्न पाइँदैन है।
हजुर हजुर। अब के गर्नु सर?
अब यसको फन्ट फेर्ने गरिदिनुहोस् त, फन्ट साइज र फन्ट फेस। फन्ट साइज त्यहाँबाट बढाउने घटाउने, फन्ट फेर्नलाई चाहिँ अघिल्लो अप्सनमा गएर कुनै फन्ट सेलेक्ट गर्ने।
सर, चन्द्र सरले सोध्दै हुन्छ, एमएस वर्डबाट सिधै स्लाइडमा इम्पोर्ट गर्ने कुनै फङ्सनहरू छन् कि भनेर।
यो गुगल डक्स, यो गुगल स्लाइड्सबाट चाहिँ डाइरेक्टली छैन, हामीले त्यसको लागि चाहिँ एडन्सहरू एड गर्नुपर्ने हुन्छ। ऊ त्यहाँ एडन्स भन्ने छ, त्यसबाट एडन्स चाहिँ खोजेर इन्स्टल गर्नुपर्ने हुन्छ।
अब के गर्नु सर?
म्याम यति नै हो अहिले। अब हामी बिस्तारै अझै यहाँ बढ्दै जान्छौँ।
ए
हस्, ल ओके, अब हामी त्यसो भने नेक्स्ट स्टेपमा जाउँ।
हुन्छ सर, यतिसम्म त साथीहरू
यतिसम्म त केही कन्फ्युजन हुनु छैन होला।
छैन सर, यो धेरै प्र्याक्टिस गराउनु भएको छ सरले
ए
यतिसम्म त।
ल ओके, हामीले पहिलो चरणमा के गर्यौँ भने यो स्लाइड गुगल स्लाइडलाई ल्याएर त्यसमा हामीले टेक्स्ट राख्ने अनि त्यसको टेक्स्टको फन्ट फेस र फन्ट कलर चेन्ज गर्ने सामान्य सामान्य क्यारेक्टर फर्मेटिङका कामहरू हेऱ्यौँ। जस्तो यो टेक्स्ट सेलेक्ट गरेपछि यहाँ आउने फन्ट फेर्ने, कलर हाइलाइटिङका कुराहरू, ब्याकग्राउन्डहरू हेऱ्यौँ। अब त्यही सँगसँगै हामीले यहाँनिर गएर यसको अलाइनमेन्टको काम पनि गर्न सक्छौँ। लेफ्ट अलाइन, सेन्टर अलाइन अनि राइट अलाइन र जस्टिफाई, यो कुराहरू पनि हेर्न सक्छौँ। र त्यसकै मुनिपट्टि हेर्नुहोस् है, टप अलाइन, मिडल अलाइन र बटम अलाइन। यसलाई मैले क्लिक गरेँ भने हेर्नुहोस् त के भयो, यो टेक्स्ट होल्डरको माथिपट्टि झुन्डेर लेखे जस्तो भयो यसले है। अब यो बिचको गरेँ भने बिचमा बसे, टप अप्पर साइड र लोवर साइडमा इक्वल स्पेस छोडेर यो मिडल अलाइन भएर बस्छ। अब मैले बटममा क्लिक गरेँ भने बटममा यो अलाइन भएर बस्छ। यो चाहिँ यसमा थप फिचरहरू भयो। यो तल्लो चाहिँ यो अरू चाहिँ हामीले माथि अरूमा गरेकै कुराहरू हो, लेफ्ट अलाइन, सेन्टर अलाइन र राइट अलाइन अनि जस्टिफाई। र यो मुनिको चाहिँ हामीले एक्सलमा तपाईँहरूले गर्दाखेरि याद गर्नुभएको थियो भने याद होला, टप अलाइन, मिडल अलाइन र बटम अलाइन। अब त्यस पछाडि चाहिँ यहाँ हेर्नुहोस्।
सर सरी सर, ठिक छ, गर्दै हुन्छ, गर्नुहुन्छ।
हजुर
त्यो एउटा मेरो यो साह्रै यो ऊ नै अप्ठ्यारोमै रह्यो क्या सर म।
भन्नु त।
त्यो जस्तो अब यसमा नि सर हामीले कस्तो भन्दाखेरि हामीले त्यो जुन अघि जुन उद्देश्य भन्नुभयो नि सर यसको, त्यो उद्देश्य त यसबाट त पुरा होला जस्तो लागेन सर। त्यो जस्तो मैले यतापट्टि जुन पावर पोइन्ट बनाएको हुन्छ नि सर, त्यो मैले गुगलमा राखेँ, अहिले मैले डाउनलोड गरेँ होइन, र त्यहाँबाट स्लाइडबाट खोल्दाखेरि पनि यसले त्यही भन्यो सर, धेरै ठुलो भयो भन्छ, सानो राख भन्छ, धेरै ठुलो भयो सानो चाहिँ लि भन्छ क्या अब।
के भन्नु सर? फाइल साइज धेरै भयो होला।
अब त्यो सब
तपाईँले त्यसमा त्यो स्लाइडमा चाहिँ भिडियो अडियोहरू धेरै फाइल राख्नु भएको छ?
हजुर त्यही छ होला सर, एमिनेसन बढी भएकोले गर्दाखेरि त्यस्तो भएको होला सर त्यो चाहिँ। तर त्यो सबैलाई चाहिँ होल्ड गर्दैन रहेछ नि त सर यसले।
ए अँ, यसले त त्यति धेरै फाइलहरू चाहिँ सपोर्ट गर्दैन सर। धेरै मेमोरी भयो भने हाम्रो यो गुगल स्लाइड्सले चाहिँ इम्पोर्ट गर्न सक्दैन।
त्यसो भएदेखि त यो हजुर।
अब हामीले चाहिँ अलिक सानो लाइट वेटेड प्रेजेन्टेसन फाइलहरू मात्रै इम्पोर्ट गर्नु पर्यो।
ए त्यसो भएदेखि त हजुर।
प्लस यसको डिमेरिट चाहिँ सरले कुरा कोट्याइहाल्नुभयो होइन। डिमेरिट भन्दाखेरि हामीले एमएस पावर पोइन्टमा जे जति सबै एनिमेसन ट्रिगर लगाएको थियौँ नि हामीले क्विज बनाउने, ती सबै एनिमेसन ट्रिगरहरू एक्सनहरू यसमा पाइँदैनन् है।
हजुर सर। हजुर हजुर हजुर।
सबै छन् भन्ने होइन, तर थोरै छन्। ती पोइन्टमा भए जति सबै ए टु जेड फङ्सनहरू यहाँ चल्दैनन् सकभर।
हजुर सर।
तर अहिले गुगलले के गर्दैछ भने सकभर धेरैलाई इम्प्लिमेन्ट गरौँ, बनाऊँ, एमएस पोइन्टसँग कम्प्याटिबल नै बनाऊँ भनेर चाहिँ उसले डेभलपमेन्ट चाहिँ गरिरहेकै छ।
हजुर।
तर अहिले सबै कुरा इम्प्लिमेन्ट भइसकेका छैनन्।
ए भनेपछि यस्तो लाइटहरू खालको स्लाइडहरूलाई मात्रै ए हजुर हजुर हजुर।
अब लाइट चाहिँ हुन्छ।
हस् सर।
हजुर, अर्को पनि के हुन्छ भन्दा हामीले अफलाइन काम गर्नु र अनलाइन काम गर्नुमा धेरै डिफ्रेन्स पर्छ सर।
हजुर सर।
आफू जहाँ गयो त्यहाँ केही बोकेर लानु परेन आफ्नो गुगल आइडी या त्यही हो।
परेन, सजिलो चाहिँ त्यही हो।
होइन त्यो त अब जस्तो मैले अब अघि जुन बनाएको स्लाइड त मैले अब बोकेरै हिँड्नुपर्ने भयो नि त, यहाँ त सपोर्ट नगर्दो रहेछ नि त।
धेरै मेमोरी भएर।
हजुर हजुर।
ल ओके, हामी यो टेक्स्ट
सर अर्को एउटा गरौँ न, अनि त्यस पछाडि हेर्नु थाहा हुन्छ नि।
भन्नु त।
छोटो गरी हेरेँ कि छोटो चाहिँ भयो त्यो अब पछाडिको त्यो ऊ चाहिँ जस्तो क्विजहरू
होइन, जस्तो हामीले बनाएको क्विज एउटा गरी हेरौँ न सर, हुन्छ कि हुँदैन फेरि।
क्विजको चाहिँ आएन क्या।
उत्तम सर, खासमा सर म्यामहरू अहिले केमा कन्फ्युज हुनुहुन्छ भने यो पावर पोइन्ट चलाउनु र यो गुगल स्लाइड चलाउनुमा के फरक भनिराख्नु भएको छ सरहरूले।
हजुर।
मलाई चाहिँ मेरो विचारमा अब हामी त अनलाइनमा प्राय ब्याकअप राख्ने काम गर्ने त्यति बानी भइसकेको छैनौँ। त्यो गुगल स्लाइड चाहिँ कस्तो बेला चाहिँ उपयोगी होला भने जस्तो सानो हामीसँग एउटा ट्याब छ, हामी आज प्रेजेन्टेसन गर्नुपर्ने छ, ट्याबमा अब मानव अफिस पावर पोइन्ट चलेन, ट्याबमै तत्काल स्लाइड बनाउनु पऱ्यो, प्रेजेन्टेसन गर्नु पऱ्यो भने हामी ट्याबमा ब्राउजर त हुन्छ, ब्राउजर हुने बित्तिकै हामीलाई पावर पोइन्ट नै चाहिएन, हामीले त्यहीँ अनलाइनमै बनाउने, अनलाइनबाटै प्रेजेन्टेसन गर्न सक्यौँ। अब उत्तम सरको जस्तो अफलाइन भिडियो, हामीलाई अफलाइन भिडियै चाहिन्छ भन्ने पनि छैन, त्यसरी अनलाइनमा हामीले देखाउने हुँदा त हामीले युट्युबको लिङ्क राख्न सक्छौँ, भिडियो किन राख्ने, त्यसरी पनि हामी गर्न सक्छौँ नि।
त्यसरी काम चाहिँ गर्न सकिन्छ।
हो, त्यो हो भन्दा त्यसरी हो भन्दा ठिक छ सर। ए हजुर हजुर, हस् सर हस्।
ल अब त्यसपछि अलिक अगाडि बढेँ ल म। जस्तो हामीले यहाँ फर्मेटिङको कुराहरू सामान्य हेर्दै थियौँ, अलाइनमेन्टको कुरा हेऱ्यौँ, अनि लाइन स्पेसिङका कुराहरू कति छोड्ने, हामीले वर्डमा ग्यापिङ छोड्थ्यौँ, लाइन स्पेसिङ हो, यी स्पेसिङका कुराहरू यहाँ छन् है। अब यो हामीले सर र उतापट्टि पावर पोइन्टमा वर्डमा सबै कुराहरू गरिसकेका छन्, तिनै कुराहरू यहाँ गर्न पाइन्छन्, तर त्यो ठाउँ चाहिँ कहाँ हो, लोकेसन कहाँ छ र कसरी गर्ने भन्ने कुराहरू मात्रै हेर्दैछौँ। अब यसपछि यहाँ हेर्नुहोस्, यो अन्डु रिडु, यहाँ प्रिन्ट छ, हामीले उतापट्टि प्रिन्टको अप्सनहरू भिन्नै देख्थ्यौँ, तर यिनीहरू चाहिँ यहीँ छ नि। अब यसमा पेन्ट फर्मेट छ, त्यस्तै गरेर यसको जुमिङ पार्ट, यो स्लाइड जुम कतिमा गएर हेर्ने ती कुराहरू छन्। अनि यहाँनिर चाहिँ सेलेक्टको अप्सन छ है। त्यस पछाडि यहाँ हेर्नुहोस् टेक्स्ट बक्सको छ, म एउटा यहाँ गरेर हेरेर यहाँ गएँ। अब म ब्ल्याङ्क स्लाइड छान्छु है। ब्ल्याङ्क स्लाइडमा मैले यहाँ कुनै पनि टेक्स्ट टाइप गर्न पाउँदिनँ है। अब यो टेक्स्ट टाइप गर्न नपाएपछि त के भएन, हाम्रो स्लाइडको त काम भएन। सो फर्स्ट हामीले के गर्नुपर्छ, स्लाइडमा टेक्स्ट ल्याउनु पर्यो भने टेक्स्ट बक्स ल्याउनु पर्यो। टेक्स्ट बक्समा क्लिक गर्नुहोस् र यसरी यसलाई ड्र गर्नुहोस् टेक्स्ट बक्सलाई, र अब यसभित्र रहेर तपाईँले कन्टेन्टहरू लेख्नुहोला। बढाइदिए पनि। अनि अब यता क्लिक गर्नुहोस् त, हेर्नुहोस् त है, अटोमेटिकली के थियो भन्दाखेरि सुरुमा चाहिँ ब्ल्याङ्क स्लाइडमा कहिले पनि टेक्स्ट होल्डर आएको हुँदैन, टेक्स्ट बक्स हुँदैन, त्यसमा हामीले कुनै पनि डाटा इन्सर्ट गर्न सकेनौँ। सो that मैले के गरेँ, टेक्स्ट बक्सको थ्रुबाट पहिला टेक्स्ट बक्स ड्र गरेँ अनि त्यसको एरियाभित्र गएर चाहिँ टेक्स्ट इन्सर्ट गरेँ है। यो काम चाहिँ तपाईँहरूले एमएस पावर पोइन्टमा पनि सेम हो, ब्ल्याङ्कमा टेक्स्ट लेख्नु पऱ्यो भने हामीले टेक्स्ट बक्स ल्याउनै पर्यो र यहाँ पनि सिमिलरली ब्ल्याङ्क टेम्प्लेट तपाईँले सेलेक्ट गर्नुभएको छ भने टेक्स्ट बक्स ल्याएर मात्रै डाटा इन्सर्ट गर्न पाउनुहुन्छ। यो भयो युज अफ टेक्स्ट बक्स। अब त्यस पछाडि यहाँ हेर्नुहोस् इन्सर्ट इमेज भनिरहेको छ नि त, यहाँ क्लिक गरौँ। अब हेर्नुहोस् त यहाँ 6वटा अप्सन छन् इमेज इन्सर्ट गर्नलाई। हामीले अपलोड फ्रम कम्प्युटर भनियो भने चाहिँ हाम्रो कम्प्युटरबाट यहाँनिर इमेज अपलोड गर्ने अप्सन आउँछ। हेर्नुहोस् है, अब यहाँबाट तपाईँले छान्नुभयो इमेज है, कुनै एउटालाई सेलेक्ट गरेर ओपन गर्ने, जस्तो मैले यसलाई सेलेक्ट गरेर ओपन गरेँ। हेर्नुहोस् है, इमेज इम्पोर्ट भयो यो स्लाइडमा। यो भयो अफलाइन मेरो कम्प्युटरमा भएको इमेज ल्याउने तरिका। इमेजको अप्सनमा गएर अपलोड फ्रम गर्ने। अब अर्को छ search from web, search the web भनेर छ, यहाँनिर हामीले अनलाइनमा खोज्ने, वेबमा खोज्ने। यसरी गर्नु भने यतापट्टि गुगल इमेजेसमा जान्छ र यो हेर्नुहोस् यसरी कोसी भन्न खोज्यो भने कोसीको इमेजहरू आए। यसलाई हामीले के गर्न पायौँ गरेर यहाँ मुनिपट्टि इन्सर्ट आउँछ र यहाँ क्लिक गर्ने। ल यसरी के भयो, कोसीको इमेज इन्सर्ट भयो है। यो चाहिँ अनलाइनको थ्रुबाट है। यहाँ गयौँ, यहाँबाट अब ड्राइभमा जानुभयो भने तपाईँको गुगल ड्राइभमा अलरेडी अपलोड भएर बसेको फोटोहरू चाहिँ हामीले यहाँनिर ल्याउन पाउने भयौँ। ड्राइभमा जाने र रिसेन्टली कुन कुन फोटोहरू अपलोड भएका छन्
सर, यो अफिस 7मा छ कि छैन सर?
हजुर,
यो अफिस 7मा छ कि छैन त्यो डाइरेक्ट अनलाइनमा जाने?
अफिस 7मा छ।
ए हुन्छ सर।
ल, यो यहाँबाट अब ड्राइभको भयो। फोटोज भनेको गुगल फोटोज है, गुगल फोटोजको पनि तपाईँले फोटो ल्याएर यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ। अब गुगल फोटोज कतिजनाले चलाउनु भएको छ छैन होइन, सुरु सुरु हामीले क्लासमा पनि राखेका थियौँ। फोटो र भिडियो अपलोड गर्नु पर्यो भने गुगल ड्राइभमा, त्यसमा हामीले फोटो र भिडियो अपलोड गर्न पाउँछौँ र तिनीहरूलाई अनलिमिटेड स्पेसमा पनि सेभ गर्न सक्छौँ है। र आजकल हामीले धेरैले एन्ड्रोइड फोन चलाउँछौँ, त्यसमा चाहिँ अटोमेटिकली हामी यो गुगल फोटोज, यो फोटोहरूलाई गुगल फोटोजमा सिङ्क्रोनाइज गर्न पनि सक्छौँ। यो भयो गुगल फोटोजको कुरा। अब यो भनेको बाई युआरएल भनेको तपाईँसँग एउटा फोटो, तपाईँसँग इमेजहरू चाहिँ आफ्नो सिस्टममा छैनन्, ड्राइभमा छैनन्, कहीँ बाहिरको फोटो युआरएल थ्रुबाट ल्याएर राख्नु पर्यो भने चाहिँ बाई युआरएल गर्नुपर्ने हुन्छ है। अब त्यस पछाडि मुनिपट्टि क्यामेरा आइरहेछ, हेर्नुहोस् त यहाँ। अब यो गर्नुभयो भने चाहिँ तपाईँले तत्काल तपाईँको सिस्टमको क्यामेरा अन हुन्छ र फोटो खिचेर त्यहाँ इन्सर्ट गर्न पाउनुहुन्छ। तर यो फिचरहरू के थिएनन् हाम्रो एमएस पावर पोइन्टमा थिएनन्। यी नयाँ नयाँ कुराहरू नै चाहिँ त्यहाँ नभएका फिचरहरू। त्यसमा चाहिँ फ्रम your computer र फ्रम सर्च फ्रम वेब थियो, तर यसमा चाहिँ यी चारवटा एडिसनल अप्सनहरू पाइयो इमेजको लागि। यो पनि त्यसमा नभएको यसमा भएका नयाँ फिचरहरू भए। अब त्यसमा यसमा हेर्नुहोस्, सेप्सको कुरा छ यहाँ। तपाईँलाई कस्तो सेप इन्सर्ट गर्नु पऱ्यो, हामीले एमएस पावर पोइन्टमा राखेका सेपहरू जस्तै यहाँ सेप्स, यहाँ एरोमा जानुहोस्, एरोहरू, कल आउट्सहरू, इक्वेसनहरू, यी कुराहरू हामीले एमएस पावर पोइन्टमा पनि गर्थ्यौँ र यहाँ पनि त्यही कुराहरू छन्। जस्तो मैले अब एउटा सेप्समा गएर रेक्टेङ्गल ल्याएँ, यसरी मैले रेक्टेङ्गल ड्र गरेँ। अब यसमा हामीले उहाँ गरे जस्तै कुराहरू यहाँभित्र कन्टेन्ट लेख्नमा डबल क्लिक गरेर लेख्न थाल्ने, अनि यसलाई मैले रिसाइज गर्ने, यसरी यसलाई ड्र्याग गरेर बोकेर लाने। यस्ता कुराहरू हामी जसरी उता पावर पोइन्टमा गर्थ्यौँ त्यही तरिकाले यहाँ पनि गर्न सक्छौँ। ल, यो भयो सेप्सको कुरा। अब यहाँ हेर्नुहोस्, यहाँ लाइन चाहिँ तपाईँलाई लाइन ड्र गर्नु पऱ्यो भने यसरी तानिदिनुहोस्। यहाँनिर जानुहोस् है, लाइन प्लेन लाइन भयो, एरोवाला लाइन हो कि, अनि एल्बो कनेक्टर्स, कर्भ कनेक्टर्स होइन, डिफ्रेन्ट टाइप्स अफ लाइन्स यहाँनिर पाइन्छन् र त्यही ड्र गर्नुहोस्। एरो गर्नुभयो भने यसरी यतापट्टि यहाँनिर हेर्नुहोस् त, एरो देखिरहेको छ। एरो ड्र गर्नु पऱ्यो भने हामी यो अप्सनमा गएर एरो ड्र गर्छौँ। ल, यो भयो हाम्रो गुगल स्लाइड्समा इमेज कसरी इन्सर्ट गर्ने, टेक्स्ट बक्स कसरी इन्सर्ट गर्ने र सेपहरू कसरी इन्सर्ट गर्ने भन्ने कुराहरू, र यहाँनिर लाइन पनि त्यही सँगसँगै आइरहेको थियो। अब मैले के गर्दैछु भने यो एरो छ नि, यसमा हेर्नुहोस् है, यहाँनिर लेफ्ट सरी यसो गर्छु ल, फिल कलर आइरहेको छ। यसो गरिदियो भने के हुन्छ हेर्नुहोस् त, हाम्रो यो टेक्स्ट बक्सभित्र के भयो, फिल कलर लाग्यो। यो अप्सनमा जाने र तपाईँलाई कस्तो कलर लगाउन मन छ त्यो कलर छानिदिने। अब हेर्नुहोस् ल डिफ्रेन्स चाहिँ, मैले यहाँ बाहिर क्लिक गरेँ भने यहाँ हेर्नुहोस् त त्यो अप्सन आयो त आएन नि। तर जब मैले यसमा क्लिक गर्छु एरोमा, अनि फेरि के भयो, लाइन कलर भनेर आयो। अनि जब म यो टेक्स्ट बक्समा क्लिक गर्छु तब के हुन्छ, यहाँ फिल कलर भनेर आउँछ। भनेको अर्थ यसले के गर्छ भने ट्र्याक गर्छ क्या, तपाईँ गुगल स्लाइड्सभित्रको टेक्स्ट होल्डरमा अथवा टेक्स्ट बक्समा हुनुहुन्छ कि सेपमा हुनुहुन्छ कि स्लाइडमा हुनुहुन्छ भनेर उसले थाहा पायो। जब तपाईँ टेक्स्ट बक्समा हुनुहुन्छ त के भन्नु, उसले फिल कलर भनेर यहाँ ग्रिन बनाइदियो। जब तपाईँ यहाँ बाहिर हुनुहुन्छ उसले के भन्छ, ब्याकग्राउन्ड कलर राख्न दिन्छ है। र जब तपाईँले सेपहरू क्लिक गर्नुहुन्छ तब उसले के भन्छ, यहाँ लाइन कलर चेन्ज गर भन्छ क्या। यो कुराहरू पनि हाम्रो लेआउट हाम्रो स्लाइडमा भएको कन्टेन्ट अनुसार चाहिँ डिपेन्ड हुन्छ। जस्तो तपाईँले चाहिँ अब नआत्तिनुहोस् क्या, ला मेरोमा चाहिँ लाइन कलर आएन, फिल कलर आएन भनेर नआत्तिनुहोस्। तपाईँले सेलेक्ट गरेको कन्टेन्टको डिपेन्डमा यो कुरा आउने हो। अब यसकै छेउमा चाहिँ यहाँ बोर्डर कलर भनिरहेको छ, भनेको यो टेक्स्ट बक्सको बोर्डर कलर लगाउनु पर्यो भने हामी यहाँबाट लाउँछौँ। त्यस पछाडि त्यो बोर्डरको वेट कति राख्ने अनि बोर्डरको स्टाइल्स कस्तो राख्ने भन्ने कुराहरू यहाँ छन्। र यसरी हामीले के गर्छौँ, यो पहिलो कन्टेन्ट है, यो मेन्युमा देखिएका कुराहरू हेर्छौँ। ल अब यहाँसम्म आउँदा तपाईँहरूलाई अहिले मैले थप के गराएँ भने यो फन्ट सेलेक्सनको फर्मेटिङको पछाडि चाहिँ रिडु अन्डु प्रिन्ट र selection, text box, image insert गर्ने, सेप इन्सर्ट गर्ने र लाइन एरोहरू इन्सर्ट गरेर त्यसको कलर फेर्ने कुराहरू हेऱ्यौँ। यति तिन चारवटा कुरामा हजुरहरूलाई काहीँ कन्फ्युजन हुन्छ भने सोध्नु होला। टेक्स्ट बक्स इन्सर्ट गर्ने, इमेज इन्सर्ट गर्ने र सेप इन्सर्ट गर्ने।
सर टेक्स्ट कलर लगाउने चाहिँ कहाँबाट?
तपाईँले टेक्स्ट सेलेक्ट गर्ने, त्यस पछाडि यहाँनिर टेक्स्ट कलर भन्ने छ सर।
हजुर, ए हजुर सर,
अनि इटालिक अन्डरलाइनको छेउमा।
यो त वर्ड पावर पोइन्टमा जे छ त्यही ठ्याक्कै छ सर।
सबै त्यही फिचर हुन्, यस मात्र यो के हो, अनलाइन भइदिएको कि सजिलो हामीलाई त्यो। अब यसलाई हामीले यस पछाडिको पार्टहरू हेर्दै जाउँ ल, हामीले गरिरहेकै पार्टहरू छन् कि त्यही भएर सजिलो हुन्छ यो। अब अब्जेक्टहरू, डिफ्रेन्ट अब्जेक्टहरू कसरी इन्सर्ट गर्ने भन्ने कुराहरू छन् यहाँ। हामीले पावर पोइन्टमा गरे जस्तै इमेज इन्सर्ट गर्न पाइयो, टेक्स्ट बक्स राख्न पाइयो, अडियो, भिडियो, सेप्सहरू, टेबल, चार्ट, डायग्राम, यी सबै कुराहरू हामी कहाँबाट इन्सर्ट गर्न पाउनेछौँ? इन्सर्ट मेन्युमा गएपछि। हेर्नुहोस् ल, म यहाँ गर्छु, यसलाई मैले डिलिट गरिदिएँ। अब हामी जाउँ इन्सर्टमा। हेर्नुहोस् है, इमेज इन्सर्ट गर्नु पऱ्यो भने तपाईँले यहाँबाट पनि पाउनुभयो, डाइरेक्टली यहाँ मुनि पनि गयो। टेक्स्ट बक्स राख्ने, अडियो राख्ने हो कि हामीले एमएस पावर पोइन्टमा त म्युजिकहरू राख्थ्यौँ नि, हो त्यस्तै अडियो राख्न पाइन्छ यहाँबाट। माई ड्राइभमा गयो अहिले, यसलाई मैले क्लोज गरेँ। इन्सर्टमा भिडियो राख्नु पऱ्यो भने यहाँबाट पाइन्छ, सेप्स राख्नु पऱ्यो भने पाइयो, टेबल फर्मेटिङ गरेर निकाल्नु पऱ्यो भने टेबल पनि यहाँबाट पाइयो, चार्ट इन्सर्ट गर्नु पऱ्यो, जस्तो मैले पाइ चार्ट इन्सर्ट गर्नु पऱ्यो। हामीले पावर पोइन्टमा पनि यसरी चार्ट इन्सर्ट गरेका थियौँ नि, अनि यसको एडिट गर्नलाई चाहिँ एमएस पावर पोइन्टमा के हुन्थ्यो त भन्दाखेरि यही साइडमा एक्सेल फाइल ओपन हुन्थ्यो र हामी त्यसमा एडिट गर्थ्यौँ। तर यहाँ हेर्नुहोस् त, यहाँ त डाइरेक्टली चार्ट मात्रै आयो, एक्सेल फाइल कहाँ छ त एडिट गर्नलाई भने यहाँनिर हेर्नुहोस् है, लिङ्क्ड चार्ट अप्सन चाहिँ यहाँ क्लिक गरिदिउँ अनि ओपन सोर्स गर्नुहोस्। एकछिन लोड हुन टाइम लिँदैछ। ल हेर्नुहोस्, हामीले वर्ड एमएस पावर पोइन्टमा गरे जस्तै यसमा हामी जब यो लिङ्कमा क्लिक गऱ्यौँ तब उसले डेटा सोर्स देखाइदियो, टिम 1, टिम 2, टिम 3, टिम 4 अनि पिरियड 1 2 3 4 मा चाहिँ के के छ त अब भ्यालु भन्ने कुरा देखाइदियो। यसलाई चाहिँ अनि यहाँनिर एउटा पाइ चार्टमा रिप्रेजेन्ट गर्न पाइयो। एमएस पावर पोइन्टमा चाहिँ यति राम्रा कलर कम्बिनेसन मिलेका के छैनन्, पाइ चार्टहरू छैनन्, तर यहाँ चाहिँ धेरै राम्रा राम्रा स्लाइडहरूको डिजाइन र पावर यस्तो यो पाइ चार्टहरू देखिन्छ है। अब यसलाई एडिट गर्नु पर्यो भने तपाईँले यहाँ क्लिक गर्ने, यहाँ एडिट गर्दै जाने, टिम 1 होइन, यहाँनिर क्लास 1, अब यहाँनिर क्लास 2, त्यसपछि क्लास 3, त्यस पछाडि क्लास 4 गरेँ। अब हेर्नुहोस् त यहाँ अपडेट भइसक्यो, क्लास 4 आयो, क्लास 1 आयो, यतापट्टि क्लास 2, क्लास 3, क्लास 4 आयो, सबै चेन्ज भइसक्यो नि त डाटा। तर हामीले एक्सेलमा पो चेन्ज गर्यौँ त, यहाँ चेन्ज हुन्छ कि हुँदैन हेर्नुहोस् त। अहिलेसम्म यहाँ के छ, टिम 1, टिम 2, टिम 3, टिम 4 नै छ। जब कि हामीले यहाँ अपडेट गरिसक्यौँ, क्लास 1 देखि 4 सम्म राखिसक्यौँ। अब यसलाई हामीले के गर्नुपर्छ, यति गरेपछि अपडेट भन्ने बटन आउँछ, यहाँनिर क्लिक गर्ने। यहाँ क्लास 1मा 27 थियो, क्लास 2मा 36 थियो होइन। अपडेट गर्दाखेरि यहाँ पनि अपडेट भएपछि सबै आए। क्लास 1मा यति पर्सेन्ट, क्लास 2मा यति पर्सेन्ट, 3मा यति पर्सेन्ट, 4मा यति पर्सेन्ट भनेर पोइन्ट स्कोर गरेको आइहाल्छ है। यो चाहिँ भयो इन्सर्टबाट चार्ट इन्सर्ट गर्ने तरिका, पाइ चार्ट। अब डायग्राम इन्सर्ट गर्ने हो कि वर्ड आर्ट इन्सर्ट गर्ने हो कि लाइन इन्सर्ट गर्ने होइन, ती सबै कुराहरू यहाँ आउँदै जान्छन्। अब फर्मेटिङमा हेरौँ। फर्मेटिङमा text formatting, text and alignment, line spacing, bullet and numbering, table insert गर्ने कि फर्मेटिङ गर्ने कि बोर्डर्स एन्ड लाइन्सको कुराहरू सबै कुराहरू आउँछन् है यहाँ फर्मेटिङमा पनि। हामीले वर्डमै एक्सेलमै गरेकै कुराहरू, पावर पोइन्टमै गरेकै कुराहरू छन्। अब स्लाइडमा हेर्नुहोस्, न्यू स्लाइड भनिरहेको छ नि त है। हामीले कन्ट्रोल एम गऱ्यौँ भने न्यू स्लाइड बन्छ, अनि कन्ट्रोल एन गऱ्यौँ भने चाहिँ के भन्छ त? त्यो दुईवटा डिफ्रेन्स चाहिँ मजाले बुझ्नुहुन्छ है। कन्ट्रोल एमले के गर्दैछ यहाँ यसमै बसेर हेरौँ। कन्ट्रोल एमले न्यू स्लाइड इन्सर्ट गर्छ भनेको यहीँनिर अर्को स्लाइड इन्सर्ट गर्ने हो। तर कन्ट्रोल एनले के गर्थ्यो, एमएस पावर पोइन्टमा चाहिँ कम्प्लिटली नयाँ पावर पोइन्ट फाइल क्रिएट गरिदिन्छ कन्ट्रोल एनले चाहिँ। कन्ट्रोल एमले चाहिँ यस्तो स्लाइड मात्रै थप्दै जान्छ। तिनै फिचर छन्, delete slide, skip slide, move slide भन्ने छ, ब्याकग्राउन्ड चेन्ज गर्ने, लेआउट चेन्ज गर्ने, अनि ट्रान्जिसन कस्तो लगाउने भन्ने कुराहरू हामी यहाँबाट सेट गर्न पाउँछौँ। जस्तै मास्टर स्लाइड बनाएर एडिट गर्न भन्न पनि पाइन्छ यसमा। अब त्यस्तै एरेन्जमा जानुहोस्, अर्डरिङ कता अर्डर गर्ने त यसलाई भन्दाखेरि यसलाई मैले सेलेक्ट गरेँ र एरेन्जमा गएँ। हेर्नुहोस् है, bring to front, bring to backward भनेको फ्रन्टमा ल्याउने हो कि ब्याकमा लाने हो कि अनि बिहाइन्ड the text लाने हो कि, ती सबै फिचरहरू यहाँ पाइहालिन्छ नि अर्डरमा। अलाइन, डिस्ट्रिब्युट, सेन्टर अन पेजको होरिजेन्टल, भर्टिकल, रोटेट कुराहरू चाहिँ कतिमा रोटेट गर्ने भन्ने कुराहरू। अब टुल्समा जाउँ ल। अब टुल्समा चाहिँ हामीले स्पेलिङ चेक गर्ने कि नगर्ने, अनि लिङ्क अब्जेक्ट के के छ, डिक्सनरी के के छ, यी सबै कुराहरू यहाँ देख्छौँ। र यिनीहरू चाहिँ त्यति कमन चाहिँ छैन नि टुल्सहरू, हामीलाई धेरै कमन टुल्सहरू मात्रै हेरौँ। अब भोइस टाइप स्पिकर नोट्स भन्ने चाहिँ हाम्रो गुगल डक्समा चाहिँ डाइरेक्टली भोइसबाट टाइप हुन्थ्यो, यसमा चाहिँ स्लाइडमा चाहिँ डाइरेक्टली भोइस टाइप नहुने रहेछ होइन। कहाँ हुने हो, यो नोट्समा चाहिँ हुने भयो। हामीले भोइस टाइप गरेको कुराहरू यो नोट्समा चाहिँ डिस्प्ले हुने भयो है टुल्समा। अब स्क्रिप्ट एडिटर भनेर चाहिँ यो प्रोग्रामर पार्ट भयो, हामी यसलाई यति नै छोडौँ र एडन्समा जाउँ। एडन्समा भनेको तपाईँको यो गुगल स्लाइड्समा के के फिचरहरू छैनन्, ती फिचरहरू अरू ठाउँमा खोजियो भने देखाउँछ, तर त्यसलाई हामीले गुगल स्लाइडमा इम्पोर्ट गर्नको लागि हामीले के गर्नु पर्यो, एडन्सको थ्रुबाट इन्सर्ट गर्नु पर्यो। ल, यो एडन्सकोमा म एउटा नयाँ एडन्स लगाउँछु ल, म्याथको लागि। म्याथ टाइप भन्ने चाहिँ यसलाई क्लिक गर्छु र त्यसपछि इन्स्टल भन्छ, यहाँ क्लिक गरेँ, कन्टिन्यू। अब यसले मलाई एकचोटि सोध्छ चुज एन अकाउन्ट भन्छ, मैले अहिले यसमा त यो सोध्यो, यहाँ मुनिपट्टि यसको कन्डिसन पढ्दै जानुहोस् र एलो गर्नुहोस्।
ल अब हेर्नुहोस् यहाँ math type has been install भन्छ। मेरो सिस्टममा म्याथ टाइप इन्स्टल भयो। अब मैले डन गरिदिएँ, यसलाई पनि क्लोज गरिदिएँ। अब एडन्समा गयो भने यहाँ आयो म्याथ टाइप भनेर। सिम्पल म्याथमेटिकल इक्वेसनहरू टाइप गर्नु पऱ्यो भने यहाँ गुगल स्लाइड्समा दिएको छैन रहेछ भने हामीले एडन्सबाट एडिसनल फिचरहरू यहाँ ल्याएर काम गर्न सक्छौँ है। यो चाहिँ एडन्सको काम हो। ल अब हाम्रो काम के के भयो त भन्दाखेरि हामीले जसरी जसरी वर्डमा, एक्सलमा, पावर पोइन्टमा फाइलहरू क्रिएट गर्थ्यौँ अनि स्लाइडहरू एड गर्थ्यौँ, त्यसको फर्मेटिङको कुराहरू गर्थ्यौँ। अब तिनै कामहरू यहाँ गर्ने हो कि तिनै फिचरहरू छन्, तिनीहरूलाई गर्दै जाने। मलाई अब स्लाइड सो गर्नु पर्यो। अघि सरले भन्नुभयो जस्तो कहीँ पुग्यो, अब मोबाइलमा अथवा ट्याबमा अथवा सानो ग्याजेट्सहरूमा चाहिँ तत्कालै पावर पोइन्ट बनाएर देखाउनु पर्यो, डिस्प्ले त गर्नु पर्यो भनेपछि गुगल स्लाइड युज गर्ने। तर अब यसलाई प्रेजेन्ट चाहिँ कसरी गर्ने त, यत्तिकै स्क्रिनमा त देखाएर भएन। हो यसको लागि यहाँनिर प्रेजेन्ट भन्ने अप्सन छ, Control F5, first slide, second slide, third slide, fourth slide, यसरी आउँदै आउँदै जान्छ स्लाइडहरू। हामीले पावर पोइन्टमा के गर्थ्यौँ, यहाँनिर गएर स्लाइड सोमा गएर फ्रम बिगिनिङ अथवा करेन्ट भनेर गर्थ्यौँ नि, अथवा यहाँ मुनिबाट गर्थ्यौँ। हो यो काम चाहिँ कसले गर्ने, अब यसको प्रेजेन्ट भन्ने अप्सन छ यहाँ। हो चाहिँ तपाईँको स्लाइड प्रेजेन्ट हुन थाल्छ।
कताबाट जाने हौ?
ल अब यहाँनिर हेर्नुहोस् न, ड्रप डाउनमा यो त प्रेजेन्टर भ्यू र प्रेजेन्ट फ्रम बिगिनिङ भन्दैछ। यो सुरुबाटै प्रेजेन्ट गर्ने भने कन्ट्रोल सिफ्ट F5 होइन, अहिलेको यो जहाँ हुन्छ त्यहीँबाट गर्ने भने डाइरेक्टली यसलाई सेलेक्ट गरेर प्रेजेन्ट गरिदिने। ल ओके, अब हामी यो गुगल स्लाइड्सको सर र मेन्युको बारेमा हेऱ्यौँ, कुन मेन्यु कहाँनिर रहेछ र के काम गर्ने रहेछ भन्ने कुराहरू हेर्दैछौँ। अब यसमा हामीले एनिमेसन ट्रान्जिसनहरू गर्नु पर्यो भने पनि हामी गर्न सक्छौँ है। यहाँ हेर्नुहोस्, ट्रान्जिसन लाउनु पर्यो भने तपाईँले स्लाइडमा गएर ट्रान्जिसन लाउनु पाउनुभयो। म 2 नम्बर स्लाइडमा ट्रान्जिसन लगाइदिन्छु। स्लाइडमा गएर ट्रान्जिसन छान्छु, नन भनिरहेको छ अहिले। अब म फेडवाला ट्रान्जिसन लगाइदिन्छु, प्ले गरेँ। लागिसकेँ स्लाइड्समा ट्रान्जिसन। अब मास्टर स्लाइड हामीले सरले हिजो कुरा गर्नुभयो होला, मास्टर स्लाइड पनि यहाँबाट बनाउन ओर्न सक्ने भयौँ है। ल अब यसपछि हाम्रो अन्तिमको काम एउटा रहेको छ है। त्योभन्दा अगाडि हामी यतिसम्म आउँदाखेरि के के गर्न सकिने भयो भन्ने कुरा एकचोटि सर र रिभिजन गरौँ, अनि हामी यसको महत्त्वपूर्ण काम सेयरिङको अथवा कोलाबोरेसनको काममा लाग्छौँ।
सर असाध्यै राम्रो रहेछ सर। सर यो एउटा कुरा सोध्नु मन लागेको सर।
भन्नु त।
यो यसको यो जुन छ नि यो पाइ चार्टमा हामीले अघि त्यो उसबाट चाहिँ बनाएर ल्यायौँ नि सर।
हजुर।
त्यहाँ एस्कलबाट, अनि त्यसमा त सङ्ख्या थियो, यसमा पर्सेन्टेज देखाउँछ, सङ्ख्या नै राख्न सकिँदैन त्यसरी सर?
सकिन्छ सर, यसको त तपाईँले यहाँबाट सेटिङ मिलाउँदा भयो नि त। एकछिन यो टाइम लिन्छ कि लोडिङको। अब यहाँबाट गएर तपाईँहरूले यसका रोटेसन गर्ने होइन, पोजिसन राख्ने हो कि सबै फर्मेटिङका अप्सनहरू गर्नुहोस्। त्यस्तै अब यहाँनिर हजुर हजुर, यहाँबाट यो अप्सन छ नि यहाँ, हो त्यहाँबाट गएर गर्नुहोस्।
सर कहाँबाट गर्नुपर्छ सर? कहाँबाट गर्नुपर्छ सर? ए हजुर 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 हजुर।
अब अरू सर म्यामहरूलाई यहाँसम्म आइपुग्दा केही छ कि कन्फ्युजन? हामीले पावर पोइन्टमा गरेकै कुराहरू छन् धेरै हुँदैन यसमा।
सर भर्खर अनलाइन भयो कि मैले बुझिनँ के हो, एकचोटि रिपिट गर्नु नि।
कुन चाहिँ सर? कहाँनिर टपिक सर?
सर यो पाइ चार्ट हामीले पावर पोइन्टबाट लिएको हो सर?
होइन, यहीँ इन्सर्ट गरेको सर यो त पावर पोइन्ट, यही हाम्रो गुगल स्लाइड्समै हामीले इन्सर्ट गरेका। यहाँ इन्सर्टमा गएर चार्ट इन्सर्ट गर्न पाइन्छ नि त सर यहाँबाट।
ए।
डायग्राम, टेबल सबै कुराहरू इन्सर्ट गर्न पाइन्छ यहाँबाट हामीले।
सफी सर।
हजुर हजुर।
यो अलिकति हामी अलिकति नयाँ नयाँ अब बुढो मान्छे है, अलिक नयाँबाट गएको मान्छे अलिक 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 बढी भएन कि के भयो सर? अब अलिक अलिक भएन कि जस्तो लाग्यो है।
यो चाहिँ हामीले अब पावर पोइन्ट पढिसकेको हुँदाखेरि चाहिँ यति कुरा चाहिँ बढी हुँदैन सर, होइन? हामीले पावर पोइन्टमा गरेकै फिचरहरू सबै यहाँ त्यही चलाउन पाउने हो, त्योभन्दा बढी नयाँ फिचरहरू चाहिँ अब त्यस्तो खासै केही छैन सर। यो बिस्तारै गर्दै जानुहोस् न एकचोटि सेयर गरेर, अनि कहाँ अड्किनुहुन्छ तपाईँ, हामी त्यहीँबाट सहजीकरण गर्दै अगाडि बढिहाल्छौँ सर।
स्लाइड सो गर्न चाहिँ F5 नै थिच्नुपर्ने यसमा पनि कि के छ?
यहाँ देखाइरहेको छ, कन्ट्रोल F5 गर्नुभयो भने स्लाइड प्रेजेन्ट हुन्छ।
हामीले यो गुगल स्लाइड ल्याएको होइन सर?
फ्रम बिगिनिङ गर्नु भने कन्ट्रोल सिफ्ट F5 मा। उता चाहिँ F5 ले काम गर्थ्यो होइन, तर यहाँ चाहिँ कन्ट्रोल र F5 गर्नुभयो भने स्लाइड सो हुन्छ, जहाँ हुनुहुन्छ त्योबाट हुन्छ, तर बिगिनिङबाट गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट र F5 गर्नुपर्छ।
सर।
हजुर।
यहाँ सुन न, यो पावर पोइन्टबाट स्लाइड ल्याएको कि यो इन्टरनेट ब्राउजर जस्तो लाग्छ, इन्टरनेट छ त।
तर यो अनलाइन हो कि, त्यस कारण चाहिँ हामीले यो इन्टरनेट ब्राउजरमै गएर काम गर्ने हो, यहीँ सेभ गर्ने हो र देखाउनु पर्दा पनि यहीँबाट देखाउने हो।
सर हामीले यो ब्राउजरबाट अनि गुगल स्लाइड ल्याएको होइन सर?
हजुर, गुगल स्लाइड ल्याएको होइन, त्यहीँ बसेर काम गरेको गुगल स्लाइडमै चाहिँ।
हो, त्यही त गुगल स्लाइडमा बसेर काम गरेको।
हजुर हजुर। यो चाहिँ फेरि इन्टरनेट हुँदा मात्रै चल्यो, इन्टरनेट नहुँदा फेरि यो चलेन।
ए अँ ए
र यी गरेका फाइलहरू सबै कहाँ बस्छन्? आफ्नो गुगल ड्राइभमा अटोमेटिकली सेभ भएर बसेका हुन्छन्।
सर यो
सर एकचोटि रिपिट गर्नु नि, यो ड्राइभमा भर्खर आयो कि त्यही भएर कि, अनि यो ड्राइभमा कसरी उ गर्ने भन्ने थाहै भएन। त्यो त सबै सबै इन्टरनेटको चाहिने रहेछ।
सर ठिकै छ, रिभाइज।
अब हामी सेयर गर्छौँ, तपाईँ भनिदिँदै जानु नि।
हुन्छ हुन्छ, हजुर।
सर यो कस्तो भनेदेखि अघि सरले त्यहाँ गर्नुभएको थियो नि,
हुन्छ, म्यामले सेयर गर्नुहुन्छ।
एकजनाले गर्नु न।
यही उयोबाट जाँदा हुन्छ होइन सर?
अलरेडी लगइन हुन्छ हो, त्यहाँ गुगल एप्समा जानुहोस् न, स्लाइड्समा।
राइट क्लिक कि लेफ्ट क्लिक, कता क्लिक हो सर?
स्लाइडमा।
खै कता क्लिक क्लिक हो यो?
अड्कियो।
अब ब्ल्याङ्कमा जानुहोस्।
उयो गर्दाखेरि ब्ल्याङ्क आउँछ होइन सर?
हजुर। अब तपाईँले यहाँबाट डाटा राख्दै जाने हो।
अब
पावर पोइन्टमा जसरी डाटा राख्नुहुन्थ्यो, बोल्ड, इटालिक अथवा फर्मेटिङ कामहरू गर्नुहुन्थ्यो, त्यही तरिकाले सबै गर्दै जाने यो। अनि कन्ट्रोल एस थिच्नु परेन, यसमा चाहिँ अटोमेटिकली सेभ हुँदै जान्छ ड्राइभमा। पहिला स्लाइड प्रेजेन्टेसनलाई सेभ चाहिँ गर्ने नाम राखेर माथिपट्टि अनटाइटललाई चाहिँ रिनेम गर्नु न पहिला।
ल मैले गङ्गा नै भनेर मेरो नाम राखेँ सर। अब के गर्नुपर्छ अरे?
अब बाहिर स्लाइडतिर आएर क्लिक गर्नुहोस् न म्याम, त्यो आफै सेभ भइहाल्छ। हो, माथिपट्टि सेभिङ लेख नि हो, सेभ टु ड्राइभ भन्नु, सेभ भइसक्यो ड्राइभमा।
हजुर।
अब तपाईँले स्लाइडमा केही कुराहरू लेख्नुहोस्, कन्टेन्ट लेख्नुहोस्।
हजुर।
ऱ्यान्ड लेखिदिनु न म्याडम, is equal to rand लेखेर केही फिचर।
ल स्कुलको नाम लेखाइदिनुहोस्। अब कलरहरू लाउनु कता यता कि कता भन्नुभएको थियो?
पर हेर्नुहोस् त, बोल्ड इटालिक देख्नुहुन्छ नि, हो त्यहाँबाट बोल्ड गर्ने भने त्यहाँबाट सेलेक्ट गर्नु पऱ्यो पहिला म्याम कन्टेन्टलाई। कन्ट्रोल ए गर्नु न, उता जस्तै त्यही हो, कन्ट्रोल ए गर्दा हुन्छ।
सिलेक्ट भयो नि सर।
लाउनलाई फन्ट कलर अझै अगाडि ए लेखेर अन्डरलाइन गरेको छ नि, 20 text colour, bold, italic, underline, font बढाउने, फन्ट चेन्ज गर्ने सबै त्यहीँ छन्।
ल ल सर, बिस्तारै सिकिएला नि।
ल, यस्तो गाह्रो छैन यो, तपाईँहरूले गाह्रो लिएर सोचेर लिने भएन कि यसलाई, यो सजिलो छ र हामीले पावर पोइन्ट गरेकै कुराहरू तिनै चलाउने हुन्, यस्तो कम्प्लेक्स छैन।
छवि सर, यो अघि सरले त्यो उसमा नि त्यो एउटा जुन नयाँ खोल्नु भयो होइन, यतापट्टि उसको स्लाइड, अनि त्यसपछि तपाईँले त्यो उताबाट तपाईँको त्यो अगाडिको त्यो एमएसबाट चाहिँ त्यो पावर पोइन्टबाट हरेर सबै ल्याउनु भएको थियो नि सर त्यो पेजमा, त्यो सपोर्ट मेरोमा चाहिँ अघि मेरो चाहिँ नभएको हो सर, त्यसरी नआएको।
हजुर। तपाईँकोमा त्यो पावर पोइन्ट एमएस पावर पोइन्टमा चाहिँ बढी मेमोरीको स्लाइड भएर एनिमेसन भएर त्यसले इम्पोर्ट गर्न नसकेको छ।
ए, त्यो इम्पोर्ट गर्दाखेरि चाहिँ सबै ती सर र जम्मै बस्छ सर। अनि आफूले छान अनि
अब सर आउँदाखेरि तपाईँलाई छान्न दिन्छ, अल ल्याउने हो कि सेलेक्टेड ल्याउने हो भनेर छान्न दिन्छ।
ए ए ए हवस् हवस् हवस्, त्यही सोध्नु खोजेको सर।
म सेयर गरेर देखाउँछु है त सर त्यो।
ल
मेरो त अघि इनपुट गर्न आँटेँ मैले, फाइलमा गएर सरले भनेको कुरै देखाउँछ चाहिँ मसँग भएको
हजुर।
एउटा सानो सानो ल्याउनु न सर।
सानै यही हो, यो देखाउँछ सर। अनि हामीले किप ओरिजिनल भयो, हामीले
अब यसमा तपाईँको 7वटा स्लाइड छन्, अल गर्नुभयो भने सबै 7वटै स्लाइड, नत्र भने जुन जुन चाहिन्छ त्यही त्यही छान्ने।
होइन, यसलाई हामीले सबैले छेक्यो, इम्पोर्ट गरिदिनुहोस्।
अघि सरले गर्दाखेरि त्यो तलको त देखिएको थिएन, यहाँ सरको चाहिँ दिप सरको चाहिँ देखियो।
हजुर, मेरो चाहिँ सबै स्लाइडहरू आएछ।
ल सबै आइहाल्यो नि।
यसरी गर्न सकिने रहेछ।
आयो।
फन्ट चाहिँ सपोर्ट गरेन।
ए हुन्छ, हुने रहेछ, हुने रहेछ।
फन्टहरू चाहिँ चेन्ज हुन्छ कि सर?
ए फन्टहरूको
फन्ट नेपाली फन्टहरू चाहिँ यसले चेन्ज गर्छ होइन,
फन्ट नेपालीमै पनि छ कतै।
युनिकोड चलाउनु पर्यो।
ए कृतिहरू पनि यसले लिँदैन सर?
ए
लिँदैन लिँदैन।
त्यो युनिकोडबाट चलाएको चाहिँ सबै लिन्छ नि सर?
हजुर, युनिकोड चाहिँ लिन्छ, प्रीति नेटिभ फन्टहरू लिँदैन।
ए
अब यसको एउटा महत्त्वपूर्ण पक्षको काम हामी गरौँ ल, सेयरिङको काम।
हुन्छ सर।
अब सेयरिङ भन्दा पहिला एउटा हामी यो यसको ब्याकग्राउन्ड फेर्ने भन्ने काम गरौँ ल। हेर्नुहोस् है, हामीले यसको ब्याकग्राउन्ड कलर फेर्नु पऱ्यो भने हामी यहाँनिर ब्याकग्राउन्डमा जान्छौँ र यहाँबाट कलर सेलेक्ट गर्छौँ। अहिले हाम्रो व्हाइट छ, मैले हल्का अरेन्ज लगाएँ र अथवा इमेज राख्न पनि पाइयो है। अब डन गर्दै यसरी हामीले यो कलर फेर्ने अनि इमेज राख्ने भने इमेजमा जानुहोस्, क्यामेराबाट ल्याउने भने युआरएलबाट, फोटोजबाट, गुगल ड्राइभबाट, गुगल इमेज सर्चबाट ल्याउने हो कि सबै खोजेर ल्याउन पाइन्छ। त्यो चाहिँ एज अ ब्याकग्राउन्ड इमेजको रूपमा बस्छ यहाँ पछाडि चाहिँ है। अब लेआउट फेर्ने हो भने अहिले हामी यस्तोमा छौँ, अर्कोमा जान पाइयो। अब थिममा जाउँ ल। अब यो अनलाइनमा गुगल स्लाइड्समा चाहिँ अलिकति हाम्रो एमएस पावर पोइन्टको भन्दा थिमहरू थोरै भिन्न डिजाइनका पनि छन् है। त्यसमा भन्दा यसमा कुनै कुनै थिमहरू राम्रा पनि छन्। यहाँ हेर्नुहोस् ल, डिजाइन छान्नुहोस्। अब यस्ता कुराहरू त्यहाँ छैन नि त, ती कुरा यी डिजाइनहरू चाहिँ यहाँ राम्रा छन् है। क्लिक गरेँ, अरूमा पनि त्यो डिजाइन चाहिँ इम्प्लिमेन्ट भयो, तर यसमा हामीले यो इमेजहरू राखेको कारणले गर्दाखेरि चाहिँ देखिएन त्यति। यो थिमिङ पार्ट भयो। अब हामी यसलाई छोडेर केमा जाउँ भने सेयरिङको पार्टमा जाउँ ल। अब म तपाईँहरूलाई यो गुगल ड्राइभको गुगल स्लाइड, गुगल ड्राइभभित्रको गुगल स्लाइड्सको लिङ्क सेयर गर्छु र एकैचोटि हामीले के धेरैजनाले स्लाइडै पछि काम गर्दैछौँ ल। कोलाबोरेसनको पार्ट हेरौँ। मसँग अहिले दुईवटा मात्रै स्लाइड छ, स्लाइड नम्बर 1 र स्लाइड नम्बर 2। अब मैले तपाईँहरूलाई यो स्लाइडको लिङ्क दिन्छु र तपाईँहरूले त्यसमा सँगै रहेर काम गर्नुपर्ने हुन्छ है। त्यसको लागि हामी प्रेजेन्ट भन्दा अर्कोपट्टि एउटा येल्लो कलरकै बटन देख्छौँ भनेर, त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ दुई खालको सेयरिङ लिङ्क आउँछ है, लिङ्क सेयर गर्ने ठाउँ आउँछ। एउटा भनेको डाइरेक्टली लिङ्क बनाउने र लिङ्क जसलाई दिए पनि उहाँले त्यो फाइल खोलेर हेर्न सक्नुहुन्छ र त्यसमा पनि के हुन्छ, दुई तिनवटा अप्सन हुन्छन्। जस्तो यहाँ क्लिक गर्ने भने मैले यहाँनिर भ्युवर, कमेन्ट, तिनवटा अप्सन छन् र तपाईँले यो लिङ्क सेयर गर्दा भ्युवरको रूपमा गर्नुभयो भने उहाँले जस्ट त्यो प्रेजेन्टेसनलाई हेर्न मात्रै पाउनुहुन्छ र कमेन्टरको रूपमा पठाउनु भयो भने त्यो गुगल स्लाइड्समा चाहिँ स्लाइडको कन्टेन्टमा चाहिँ उहाँले कमेन्ट गर्न सक्नुहुन्छ, यो पार्ट चाहिँ यस्तो भयो भनेर कमेन्ट एलाउ हुन्छ। र एडिटरमा जानुभयो भने चाहिँ उहाँले यो गुगल स्लाइड्सलाई एडिट गर्न पाउनुहुन्छ, यहाँ भएको कन्टेन्टहरूलाई हेरफेर गर्न, गडबड गर्न सक्नुहुन्छ। अब it depends upon our requirement है, हामीलाई कस्तो चाहिएको छ त, हाम्रो यो डकुमेन्ट हेर्ने मान्छे चाहिँ एडिटर चाहियो कि उहाँलाई पनि फेर्न दिने हो कि हेर्न मात्रै दिने हो कि होइन, त्यो कुराहरू चाहिँ तपाईँले पहिला डिसाइड गर्ने अनि मात्रै लिङ्क सेयर गर्ने। जस्तो अहिले हामी भ्युवर मात्रै गर्ने भने के हुन्छ, हामीले जसलाई यो लिङ्क पठाउँछौँ उहाँहरूले यो गुगल स्लाइड हेर्न मात्रै पाउनुहुन्छ, त्यसमा एडिट गर्न ओर्न पाउनुहुन्न। तर अब जब हामीले यहाँ एडिटरमा सेलेक्ट गरेर यो लिङ्क कपी गऱ्यौँ र पठायौँ भने के हुन्छ, उहाँहरूले यो स्लाइडमा डेटालाई थपगढ गर्न सक्नुहुन्छ। जस्तो मैले अब अहिले तपाईँहरूलाई च्याट बक्समा यो लिङ्क हालिदिएँ ल, त्यो लिङ्क खोल्नुहोस् त अब सबैजनाले, अनि यहाँनिर हेर्नुहोस् यो सेयर छ नि, यसको अगाडिपट्टि हेर्दै जानुहोस् ल, कतिजनाले खोल्नुहुन्छ उहाँहरूको यहाँ देखा, दुईजना, तिनजना, चारजना। अब यहाँ कसले एडिट गर्दै हुनुहुन्छ भन्ने कुरा पनि देखिन्छ। यहाँ एकजना हुन्छ, यहाँ एकजना, यहाँ एकजना हुन्छ। अब यसमा चाहिँ के भइदियो त भन्दाखेरि सेक्युरिटी थ्रेट भयो। याद गर्नुहोस् ल, सेक्युरिटी थ्रेट why भन्दाखेरि मैले लिङ्क चाहिँ एडिटर लिङ्क चाहिँ सेयर गरेँ, तर के छ त्यसमा पर्मिसन भनेको एडिटर छ, भनेको उहाँले एडिट गर्न पाउनु हुँदाखेरि के भइदियो, अब आफ्नो इच्छा लागेको कुराहरू लेख्न पाउनुभयो। मैले त्यसमा कन्ट्रोल गर्न अहिलेलाई छोडिदिइरहेको छु। उहाँहरूलाई पनि एडिटर बनाएको छु, उहाँले पनि एडिट गर्न पाउनुहुन्छ नि त। मेरो कन्ट्रोल पनि सेयर भएको छ। त्यसले गर्दाखेरि अब अन्नेसेसरी कन्टेन्टहरू आइदिने अथवा यो काम गर्न असजिलो हुनेछन् भने चाहिँ तपाईँहरूले सबैजनालाई भ्युवर सरी एडिटरको रोल दिएर सेयर नगर्नुहोला। तपाईँहरूले त्यसको लागि चाहिँ अरू नै उपाय अपनाउनु होला। त्यसको लागि हाम्रो उपाय हेर्नुहोस् ल। मैले अहिले के गरेको थिएँ, सेयरमा गएर यो गेट लिङ्कमा गएर सबैलाई एडिटर बनाएको थिएँ नि। अब यसलाई मैले भ्युवर मात्रै बनाएँ, यो लिङ्क अपडेट भयो। अब यस पछाडि खोल्नु हुनेहरूले के हुन्छ, उहाँहरूलाई भ्युवरको मात्रै पर्मिसन ग्रान्ट छ क्या, उहाँहरूले भ्यू मात्रै गर्न सक्नुहुन्छ। यो भयो लिङ्क डाइरेक्ट बाँड्ने। यसो हुँदाखेरि के चाहिएन हामीलाई भने who want to edit our Google Slides, we don't require their email ID। उहाँहरूको इमेल आइडी हामीलाई चाहिएन, जस्ट लिङ्क बनाइदिने, सेयर गरिदिने।
तपाईँहरूले लेख्ने उता भोलि पर्सि बस्ने गर्दा पनि।
हजुर सर भन्नु त। ल हेर्नुहोस् न, अब यो मास्लोमा गएँ ल म। मास्लोमा चाहिँ share with people and groups भनिरहेको छ, add email, add people and groups भन्ने छ। भनेको अर्थ यो भनेको चाहिँ हामीले जस जसलाई एडिटर पर्मिसन दिने हो, भ्युवर अथवा अरू नै पर्मिसन दिने हो, उहाँहरूको इमेल आइडी राखेपछि मात्रै के हुन्छ, यो लिङ्क चाहिँ उहाँहरूले यो लिङ्कमा खोलेर त्यसमा भ्यू गर्ने हो कि एडिट गर्ने हो त्यो कुराहरू गर्न पाउनुहुन्छ। त्यसको लागि हामीले यहाँनिर इमेल राखिदिने है। जस्तो मैले अहिले यो गरेँ, मैले एउटा इमेल आइडी राखेँ। अब हेर्नुहोस् त यहाँ पर्मिसन के छ, एडिटरको पर्मिसन छ अरे। भनेपछि यो पोखरेल 2672 भन्ने इमेल जसले हेर्नुहुन्छ उहाँलाई कुन पर्मिसन गयो, एडिटर पर्मिसन गयो। भनेको अर्थ उहाँले यो स्लाइडलाई हेरेर एडिट गर्न पाउनुहुन्छ। अब यहाँनिर नोटिफाई भन्ने छ नि अप्सन्स हो, त्यहाँ तपाईँले टिक लाउनु भएन भने के हुन्छ, जसको इमेल प्रयोग गर्नुभएको छ उहाँलाई कुनै पनि खालको नोटिफिकेसनहरू जाँदैन। तर if we have select notify and write some message, अब के हुन्छ, उहाँलाई इमेल नोटिफिकेसन जान्छ, this person has share you of Google Slide file as a editor option भनेर समथिङ भनेर लेखिदिन्छ। अनि उहाँले त्यो लिङ्क खोल्नु भएपछि के हुन्छ, गुगल स्लाइड नै खुल्छ र एडिटर हुनुहुन्छ भने एडिट गर्न ओर्न पाउनुभयो।
त्यो नोटिफाईमा चाहिँ राइट लाउनु पर्छ सर।
अब यो चाहिँ कहाँ काम लाग्यो त? हजुर, नोटिफाईमा चाहिँ राइट लाउनु पर्यो, नत्र भने उहाँलाई इमेलमा नोटिफिकेसन जाँदैन।
त्यो नोट ए।
अनि तपाईँले यहाँ केही कुरा लेख्नु, अब जस्तो हजुर एकजना सरले चाहिँ स्लाइड नम्बर 2मा एडिट गर्नुहोस् भनेर लेख्ने, अथवा अर्कोलाई 3मा भनेर, अनि लास्टमा के गर्ने, सेन्ड गरिदिने। ल अब हेर्नुहोस् यहाँ कति भ्यूहरू हुन्छ भन्ने कुरा पनि डिटेल देखियो। कसले हेर्नुभयो, नाम चाहिँ एनिमलको राख्छ होइन, तर यो चाहिँ हामीले डाइरेक्टली लिङ्क सेयर गर्दा यस्तो हुन्छ। इमेलको थ्रुबाट राखियो भने चाहिँ उहाँहरूकै इमेल आइडी भएर यहाँनिर फोटोसहित डिटेल्स आउँछ क्या, ड्यास ड्यास is editing के भनेर ती कुराहरू चाहिँ यहाँ देखाइदिन्छ है। हामीले चाहिँ if we go through the email sharing, email सेयरिङबाट गयो भने यो कुराहरू पाइन्छन्। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने गुगल स्लाइड्स प्रिपेयर गर्ने र एभ्री स्लाइड्समा एक एकजनाले के गर्नु पर्यो, डेटा भर्नु पर्यो। जस्तो मैले स्लाइड नम्बर 1मा भरेँ, अर्कोजना सर म्यामले स्लाइड नम्बर 2मा भर्नु पर्यो, अर्कोजनाले 3मा, अर्कोजनाले 4मा गर्दै गर्दै के गर्नु पर्यो भने सेयरिङको बेसिसमा एउटै प्रेजेन्टेसन फाइलमा काम गर्नु पर्यो। कोलाबोरेसन भन्छ यसलाई चाहिँ। एउटै रिसोर्स चाहिँ एउटै हो, तर के भइदियो भन्दाखेरि धेरैजनाले त्यही एउटैमा टेकेर काम गर्न पायो नि त। यहाँ हाम्रो लिङ्क त फाइल त मेन त यही हो नि त। भोलि प्रेजेन्ट गर्ने पनि फाइल यही हो। तर के गर्दैछौँ अहिले हामी धेरैजनाले एउटै प्रेजेन्टेसन फाइलमा स्लाइडहरू बनाइरहेका छौँ। त्यो कुरा चाहिँ यो गुगल स्लाइड्सको एउटा मेन फिचर्स नै यही हो। यो सेयरिङको फिचर, कोलाबोरेसनको फिचर चाहिँ यसको रिमार्केबल फिचर हो है। सबैभन्दा बढी युज भएको यसले गर्दा हो, यो कोलाबोरेसनले गर्दा हो। अब चाहिँ तपाईँहरूले गर्दै देखाउँदै गर्नुहोस् ल। हामी अब 20 मिनट टाइम छ, हामी हजुरहरूबाट स्क्रिन सेयर गर्दै आजको कन्टेन्टलाई हेर्नेछौँ। यो सेयरिङसम्म गएर लु त सर म्यामहरू।
हजुर सर, मैले स्क्रिन सेयर गरेको थिएँ, भयो सर?
ल हुन्छ हुन्छ, अब सुरु गरौँ न म्याम। पहिला तपाईँले गुगल क्रोम खोल्नु पर्यो।
हजुर, खोल्दैछु सर, भएन त।
ओपन हुँदैछ।
हजुर, म गर्दै जान्छु है त, गाइड गर्नुहोस् है सर।
अब फर्स्टमा ल गर्दै जानुहोस्, भन्दै गर्दै जानुहोस्, अनि कहाँ रोकिनुहुन्छ अनि त्यस पछाडि हामी हेरौँ।
हुन्छ सर, यसमा जाने होइन सर, त्यस पछाडि जाने स्लाइडमा गएपछि यो ब्ल्याङ्क स्लाइड ल्याएँ होइन सर। यो ल्याएपछि अब यसमा
फर्स्ट हाम्रो सबैभन्दा सुरुको काम भनेको प्रेजेन्टेसन, हाम्रोलाई प्रेजेन्टेसनको नाम दिने हो, रिनेम गर्ने हो। अनटाइटल प्रेजेन्टेसन लेखिएकोमा
हजुर
दिने।
यसमा अलिक
माथिमा माथि फाइलभन्दा माथि अनटाइटल प्रेजेन्टेसन लेखेको देख्नुहुन्छ नि, हो त्यो चाहिँ रिनेम गर्नु पर्यो क्या पहिले।
हजुर, यसमा अलिकति अघि मेरो छुटेको थियो कि सर, त्यही भएर
यसलाई ब्याक स्पेस थिच्नुहोस् त, ब्याक स्पेस।
ब्याक स्पेस।
ल अब राख्नुहोस् नाम, यो फाइलको नाम हो। हामीले पावर पोइन्टको फाइलको नाम राख्थ्यौँ नि, हो त्यस्तै यो पावर पोइन्टको यो स्लाइडको नाम राख्नुपर्ने
हजुर, यसलाई के राखिदिउँ भनेपछि मैले राखेँ स्लाइड। हामी ल मैले स्लाइड मात्रै राखिदिएँ सर।
हुन्छ। अब यतापट्टि कन्टेन्ट राख्नुहोस् न, त्यो टेक्स्ट बक्सभित्र आएर माउस क्लिक गरेर
यसमा
अब केही टपिक्सहरू लेख्नुहोस्, अनि त्यसलाई के गर्नुहोस् भने फर्मेटिङ गरेर सेयरिङ गर्नुहोस्। यसको मेन फिचर त सेयरिङ हो, हामीले जान्नै पर्ने।
सर म यति मात्रै लेखेँ ल सिक्नलाई।
हुन्छ म्याम, हुन्छ।
हजुर, अब त्यस पछाडि के गर्नु पऱ्यो भने
अब तपाईँले यसमा त्यो वर्ड र पावर पोइन्टको जस्तै फर्मेटिङ मिलाउने अरू अरू कामहरू गरिहाल्नुहुन्छ।
अब सेयरमा जानु न, सेयरमा
सेयर चाहिँ हेरौँ न, सेयर इम्पोर्टेन्ट पार्ट।
सेयरमा जाउँ।
उता तपाईँको फोटो भएतिर म्याम राइट साइडमा सेयर भन्ने बटन छ नि पहेँलो।
सेयर गरौँ न, अनुहार उता फोटोको छेउमा
आयो भने हुन्छ।
हजुर, अब के गर्नु पर्छ
अब मैले यहाँ दुईटा कुरा भनेको थिएँ, माथिल्लोबाट एक तरिकाले सेयर हुन्छ, मुनिकोबाट अर्को तरिकाले सेयर हुन्छ। माथिको भनेको इमेल आइडी चाहियो होइन, तल्लोमा चाहिँ हामीलाई इमेल आइडी चाहिएन, जसले पनि हेर्न पाउने भयो।
गट it गर्नु न म्याम,
यसमा चाहिँ इमेल
गट it गर्नु न, गट it.
निलो कलरको छ नि, त्यसमा गट it थिच्नु न।
Get link
अब गेट लिङ्कमा छ,
इमेल आइडी थाहा छ भने माथिल्लो, छैन भने तल्लो।
हो त, रेस्ट्रिक्टेड
यसमा चाहिँ ड्रप डाउन
हो, any one with the link हो। अब सेयरमा जानु, एडिटरमा जानु
अब त्यो चाहिँ क्लिक गर्नु। अब त्यो any one with the link परपट्टि भ्युवर भनेर आयो होइन त, भ्युवर।
भ्युवर छ सर,
हो, त्यो एडिटरमा क्लिक गर्नु।
एडिटर।
त्यो भ्युवरमा तपाईँले एडिटर बनाइदिने हो भने एडिटर छान्ने र कपी लिङ्क गर्ने पहिला।
कपी लिङ्क
माथिल्लोपट्टि कपी लिङ्क छ नि,
त्यो लिङ्क त दायाँपट्टि, दायाँपट्टि।
त्यो हरियो अक्षरको लास्टमा हो, त्यहाँ कपी गर्नुहोस् र डन गर्नुहोस्। अनि यसलाई चाहिँ सेयर गर्नुहोस्। अब त्यो लिङ्क चाहिँ गुगल ड्राइभमा, सरी हाम्रो यो च्याट बक्समा हालिदिनुहोस् त, ग्रुप च्याटमा।
सर अब सेयर गर्नलाई
अब हामी तपाईँले यो लिङ्क चाहिँ गुगल ड्राइभ चाहिँ हाम्रो ग्रुप च्याटमा अथवा मेसेन्जरमा अथवा कहीँ पठाइदिनुहोस्। अरू जसलाई तपाईँले त्यो स्लाइडलाई रिएडिट गर्ने पर्मिसन दिन चाहनुहुन्छ उहाँलाई पठाइदिनुहोस्।
ए इमेल, यो चाहिँ इमेल आइडी दिन भयो होइन सर?
ग्रुप च्याटमा हालिदिनु न।
एउटा इमेलबाट एउटा चाहिँ इमेल थाहा नभइकन सबैलाई पठाउने।
हजुर, ग्रुप च्याटमा पठाउनलाई चाहिँ के गर्नु पर्यो त?
अब तपाईँले जुमको ग्रुप च्याट खोल्ने,
त्यसको लागि सर
तल तपाईँको त्यो जुमको त्यो तल च्याट आएको छ नि, त्यो च्याट खोल्नु न।
यो के
तपाईँको डेस्कटपमा त एउटा कालो लाइन बसिरहेको होला नि,
छ सर। ए
हो, त्यसलाई त्यसको परपट्टि मोर भन्ने हुन्छ, तिनवटा डट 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 होइन, त्यहाँ क्लिक गर्नुहोस् त।
यहाँ छ सर।
अनि त्यसको त्यहाँ च्याट भनेर आएको होला बिचमा कहीँ,
च्याट छ सर।
हो, त्यहाँ क्लिक गर्नु त।
हजुर भयो त सर।
अनि सेन्ड गरिदिनुहोस्। अहिलेकोलाई पेस्ट गर्नु न, कन्ट्रोल भी गर्नु त,
कन्ट्रोल
भी अनि इन्टर।
टूमा गएर सर होइन, म्यासेज यहाँ हो सर।
टुमा
हजुर, टूमा गएर
एभ्री वान गरेर
एभ्री वान,
त्यसमुनि टाइप मेसेज here भनेर आएको छ नि, हो त्यहाँ क्लिक गर्नुहोस् माउसले र पेस्ट गरिदिनुहोस् त्यसलाई।
ए सर हजुर, यहाँसम्म पुग्यो सर। अब
इन्टर।
इन्टर
ल धन्यवाद, धन्यवाद।
ल भयो,
हुन्छ, हस् सरहरूलाई पनि धन्यवाद सर।
हस् हस्,
ल मैले स्टप गरेँ त सर।
हुन्छ म्याम।
हुन्छ।
ल अन्य सर म्यामहरूबाट पनि यो सेयरिङ गर्दै सिक्दै जाउँ त।
हेलो
सञ्जीव सर, क्रोम खोल्नु न, क्रोम।
हजुर, अब सुरु गर्नु त सर, गुगल क्रोम खोलेर
गुगल क्रोम खोल्नु न, गुगल क्रोम। फायरफक्सबाट होइन सर।
क्रोम
हजुर,
सपोर्टिभ नै राख्नुहोस् क्या, उसको आफ्नै प्रोडक्ट छ भने त्यसैलाई चलाइदिनुहोस्, त्यसले गर्दा हामीलाई अलिक
क्रोम छैन सर, फायरफक्स
क्रोम रहेन फायरफक्सबाट हुँदैन, फायरफक्सबाट हुँदैन सर,
छैन सर तपाईँकोमा?
क्रोमबाटै हो सर।
होइन फायरफक्सबाट पनि हुन्छ, तपाईँले लगइन गर्नु पऱ्यो।
क्रोमबाटै।
अब क्रोम हुँदा सजिलो हुन्छ। ठिकै छ, खोल्नु त फायरफक्स।
अब त्यसबाट चाहिँ क्रोममा जानु पर्यो सर।
होइन, अब तपाईँ यहाँबाट जिमेलमा जानुहोस्,
जिमेल,
लगइन हुनुभएको रहेछ होइन त।
हजुर सर, जिमेलमा खुल्यो सर। अब के गर्नु भने
अब त्यो पर एस लेखेको ठाउँमा गुगल एप्स देख्नुहुन्छ नि, डट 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 9वटा टपमा, राइट टपमा सर,
ड्राइभ खोल्नु, ड्राइभ खोल्नु पऱ्यो।
हो त्यहाँ क्लिक गर्नु सर।
ड्राइभ,
होइन, ड्राइभ भन्दा पनि स्लाइड्स चाहिँ अझै तल स्क्रोल गर्नु त, स्क्रोल,
स्लाइड अरे सर, स्लाइड तल अझै कता थियो? आयो सर माथि।
हो त्यहाँ स्लाइड छ, हो त्यहाँ
हजुर सर, टेक अ टुर।
पर्दैन सर, यसलाई क्लोज गरिदिनु। यसले फर्स्ट टाइम खोल्दाखेरि के के भन्छ।
अब ब्ल्याङ्कमा जाने, क्लिक गर्नुहोस्।
अब सर,
अब सबैभन्दा पहिलो काम हाम्रो प्रेजेन्टेसनको नेमिङ। त्यहाँ होइन सर, प्रेजेन्टेसन माथिपट्टि अनटाइटल प्रेजेन्टेसन लेखेको छ नि, त्यसलाई चाहिँ रिनेम गर्ने।
नाम राख्नु अरे सर, नाम।
त्यहाँ क्लिक गरेर ब्याक स्पेस थिच्ने, सबै हराउँछ। अनि त्यहाँबाट
हजुर सर।
ल अब यता स्लाइडतिर आउन क्लिक गर्नुहोस्। ल ठिक छ। अब तपाईँले त्यहाँ लेख्नुहोस् के कुरा लेख्ने हो। आफ्नो नाम लेख्नु भए सजिलो हुन्थ्यो नि।
त्यो र लेखिन त।
हार्दिक भयो त, भइगयो त।
हजुर सर।
ल ओके, अब यसलाई तपाईँले फर्मेटिङ मिलाउनुहोस्, कलर मिलाउनुहोस्, सेन्टर अलाइन मिलाउनुहोस्, मिडल अलाइन मिलाउनुहोस्, ताकि हेर्दाखेरि बिचमा राम्रो देखियोस्। ल म्यामले अब के गर्नु पर्यो भने नि म्याम, एउटा स्लाइडमा नयाँ स्लाइड थप्नुहोस् त एउटा।
सर त्यो म त लास्ट टाइम आएँ कि त्यही भएर थाहा पाएन कि, अनि त्यही भएर अनि
हो, अब नयाँ स्लाइड थप्नु पर्यो भने तपाईँले त्यो फाइल भन्ने मेनुको मुनिपट्टि जानुहोस् त,
यहाँनिर आउँछ सर, यो ड्रप डाउन यहाँनिर।
फाइलभन्दा मुनि ठ्याक्कै हो, त्यो प्लसमा जानुहोस्, त्यो तलतिरको प्लसमा सर, अझै अगाडि तलतिर।
फाइलमा गएर न्यु होइन?
त्यहाँ होइन सर, यहाँ तल थिच्नु न।
होइन सर, त्यसको प्लसमा हो, त्यो एरोमा क्लिक गर्नुहोस्।
हो त्यसमा।
एरोमा क्लिक गर्नुभयो भने चाहिँ लेआउट छान्न पाउनुहुन्छ, छैन भने चाहिँ जस्तो छ त्यस्तै आउँछ, एउटा नर्मल स्लाइड आउँछ। ल अब केसमा कन्टेन्ट राख्ने, प्रेजेन्ट गर्ने,
कन्टेन्ट राख्ने। अनि सर अनि के भन्छ, अनि यो प्रेजेन्टेसन भनेको त्यो उतापट्टि पावर पोइन्टको जस्तै हो।
पावर पोइन्टमा हामीले सिफ्ट F5 F5 गरेर प्रेजेन्ट गर्थ्यौँ नि, स्लाइड सो हो, त्यस्तै स्लाइड सो हो यो चाहिँ। Google.com is now full screen भन्दैछ यसले।
थेम्स ब्याकग्राउन्ड लेआउट पावर पोइन्टको रहेछ। यो चाहिँ मैले जाने कि यो के भन्छ जिमेल खोलेर अनि के भन्छ ड्राइभमा गएर ऊ रहेछ। त्यही सर फर्स्ट स्टेप जान्ने कि त्यही भएर ढिलो भएर।
ए ल ठिक छ, ठिक छ सर,
हुन्छ सर, त्यही बुझ्नलाई
हस्।
First step.
अरू सर म्यामहरू कहीँ छुट्नु भएको छ कि, कन्फ्युजन हुनुभएको छ कि? देखाउनु छ, स्क्रिन देखाउनु चाहिँ छुट्नु होला फेरि।
सर, सर, मेरो अलिकति हेरिदिनुहोस् न।
हजुर ल
मेरो यो भयो कि सर यसमा अलिकति? हेलो सर, आवाज आइरहेछ?
आएको छ सर, आएको छ।
भन्नु भन्नु, सुनिँदैछ।
यो यहाँ अलिकति कन्फ्युजन भयो।
10 10 लेख्दैन, 0 लेख्छ होइन।
यो जस्तो पाइ चार्ट यहाँ आयो कि सर, यो मैले बनाएँ होइन,
एक एकलाई नै
अनि यहाँदेखि चाहिँ फेरि त्यही स्लाइडमा कसरी लानु सर यहाँदेखि चाहिँ?
एकैछिन एकैछिन लोड।
जोडौँ त, यो मिलेन त तान्ने।
कसरी मिलेन यो?
होइन, मिलेन तान होइन।
कसरी चाहिँ मिलेन?
अब यहाँ यता फाल्छ त्यो हात लाग्यो।
यो त आयो कि सर?
एकछिन सर, त्यहाँ पाइ चार्ट आउँदैछ।
दिपक सर एकछिन पर्खिनु न।
3 7 6 जोड जोड अनि 5 4 3।
स्लो रहेछ तपाईँकोमा नेट, त्यहाँ वर्किङ भनेर लोडिङ टाइम लिइरहेको छ कि।
हजुर सर, स्लो स्लो सर।
अनि के चाहिँ छ र यहाँ गाह्रो?
हजुर।
ल अब तपाईँले त्यहाँ क्लास 1 क्लास 2 फेर्नेहरू त्यहीँबाट गर्ने।
फेर्ने फेरेँ सर, यो फेरेँ सर। अब यसलाई चाहिँ फेरि त्यही
ओके, अब उतापट्टि जाउँ त्यसो भए स्लाइडमा।
होइन, 5 1 6 के यसमा पनि हात
कहाँ सर?
स्लाइडमा
हात लाग्यो भने त हो, हात लाग्दा
जान्छ उता?
यहाँ सर?
त्यही त, 10 भन्दा माथि त 6 7 3 10 0
ल
कता?
अघिल्लोमा हो, त्यहाँ जानुहोस् त।
4 10
हजुर।
अब तपाईँले 42 डेज भन्ने खोल्नु भएको हो नि त, यसलाई
10 1
अब ल घटाउ गर, लाइनै घटाउ
राइट क्लिक गर्नुहोस्।
राइट क्लिक, हजुर सर।
कसरी घटाउनु गर्ने?
यहाँ लेख्न, यहाँ घटाउ पनि हात लाग्यो।
घटाउ चाहिँ कसरी?
अब यहाँनिर
के घटा न, अब यहाँनिर घटा, यसलाई घटा।
ओपन विथ जानुहोस् त, ओपन विथ।
घटाउनु?
ओपन विथ
6 घटाउनु
ए तपाईँको त यो 42 भनेको त सिट पो रहेछ त सर।
यहाँ
कहाँबाट हावा जाइरहेछ,
अघिल्लो चाहिँ रहेछ, अघिल्लो
यहाँ त्यही चाहिँ होला सर, त्यही।
यो चाहिँ हो। यो हेलो एभ्रिवान भन्ने चाहिँ गुगल स्लाइड हो, गुगल सिट हो।
2मा 2 जना 0
यो चाहिँ हो।
पछाडिबाट घट्छ होइन,
हजुर अँ हो, त्यो चाहिँ हो।
पछाडिबाट लिँदा कि 11 11मा कति 5 गयो 6।
ब्याकग्राउन्ड हल्ला बन्द गरौँ न साथी हो, म्युट भएर बोलौँ न हौ।
ल हेलो एभ्रिवान गुड इभिनिङ नमस्कार लेख्नुभयो होइन, ठिक छ।
धेरै हल्ला आइरहेछ।
हजुर सर, यो स्लाइड आयो सर यहाँ।
अब यसलाई तपाईँले सेयरिङका अप्सनहरू हेर्दै जाने।
यो यसलाई चाहिँ अब हजुर।
हात
यहाँ
अब सेयरिङका अप्सन, फर्मेटिङका अप्सन, डिजाइनिङ, एनिमेसनहरू हेर्दै जाने हो।
अपडेट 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 गर्नु न दिपक सर।
होइन सर, जस्तो यहाँ मैले अघि चेन्ज ए अपडेट।
उतापट्टि चेन्ज गरेको यता आउनुलाई
ए सर, हजुर सर, आयो सर।
अनि सर छवि सर, मलाई यी नै अघि तपाईँले भनिदिनु भएको छैन सर।
ल सर, भयो सर, thank you.
एकछिन एकछिन दिपक सर, एकछिन पर्खिनु न, एकछिन पर्खिनु त।
ए हुन्छ।
यो पर्सेन्टेजलाई सरले अघि भनिदिनु भएन सर, त्यो अगाडिको अङ्कसँग।
कहाँ सर?
चेन्ज गर्नलाई सर
होइन छवि सरले। हजुर सर, छवि सर यहीँ सिकाइदिनु न यसैमा।
त्यहाँ क्लिक गर्नु त सर
कहाँ सर?
त्यो चार्टमा।
यहाँ सर?
हजुर
हजुर, यहाँ जानु सर।
एकछिन सरले भन्नुहुन्छ अनि गर्नु न सर।
ए हुन्छ।
सरल गर।
तपाईँ त्यो यसको अप्सन्समा जानुहोस् ल।
कहाँ छ? यहीँ सर?
एकैछिन ल, यो हजुर
छवि सर, एक्सलबाटै चाहिँ गरौँ न सर। त्यो माथि छ नि 42 डेज, त्यहाँबाट चाहिँ हामीले चेन्ज गर्ने हो सर।
ए यहाँबाट सर?
अर्कोपट्टि।
42 डेजमा यो
ए
यहाँबाट चाहिँ सर?
चार्टमा क्लिक गर्नु त सर। छवि सर, म अलिकति अगाडि बढेँ ल।
यहाँ
ल ल हुन्छ सर, हुन्छ।
हजुर सर।
यो तिनवटा डटमा क्लिक गर्नु न।
हजुर।
यता राइट टपमा जानु त,
यहाँ सर, हजुर सर।
हजुर,
हो त्यहाँ,
हजुर सर।
ए ए ए
एडिट चार्ट छ नि, हेर्नु त।
हजुर।
हो त्यहाँबाट जानु।
हो, त्यहाँ
ओ अब
एकैछिन आउँछ त्यहाँ।
लोड हुँदैछ सर, एकैछिन।
ए ए
हजुर, यो फर्स्टमा पाइ चार्ट छ हेर्नु त।
हजुर।
हामी कस्टममा चाहिँ जाउँ है सर, कस्टममा।
ए ए ए
कस्टमाइज हो त्यहाँ।
हजुर, कस्टमाइज।
हजुर।
यो चार्ट स्टाइल छ हेर्नु त, त्यो चार्ट स्टाइल भयो अनि पाइ चार्ट छ त्यहाँ, हेर्नुहोस् त। हो, यहीँ भित्रै छ, दुईटामा एउटामा छ।
लेजेन्डमा जानु त सर, लेजेन्डमा त्यसको
कसको पाइ चार्टको सर?
हो त्यहाँ, यसलाई पनि क्लोज गर्नु त, त्यहाँ अन्तिममा लेजेन्ड छ नि, हो त्यहाँ जानुहोस् त।
ए हजुर सर।
पोजिसन अटो छ होइन, अब कता देखाउने के देखाउने त्यो लेजेन्डका कुरा भयो।
त्यहाँ गरेँ सर।
अब लेभल्स भन्ने छ होला त्यहाँ सर, हेर्नु त। त्यो पर्सेन्टेज भनेको चाहिँ लेभल्सले देखाउने हो कि।
लेबल्स कहाँ सर लेबल?
माथि नै हुनुपर्ने सर, यो पाइ चार्टमै हुनुपर्छ सर, हेर्नु त।
सेटअपमा होला सर त्यो।
हो, त्यो पाइ चार्टमा क्लिक गर्नु न। यहाँ
स्क्रिन लेबल।
लेबल यहाँ नन छ नि, हेर्नु त, लेबल नन हो, त्यहाँ क्लिक गर्नु त।
पर्सेन्टेज
हजुर।
अब त्यहाँनिर तपाईँले भ्यालु मात्रै लेख्नु
अब भ्यालु छ हेर्नु त, भ्यालु पर्सेन्टेज।
भ्यालु
भने भ्यालु मात्रै आउँछ।
ए ए ए भ्यालुमा क्लिक गर्नु न,
क्लिक गर्नु सर।
हजुर,
हो त्यहाँ भ्यालुमा क्लिक।
भ्यालुमा क्लिक गर्नु न।
अब उतापट्टि गएर
हजुर सर।
एकछिन एकछिन,
अपडेट गरिदिनुहोस् अनि देखिन्छ।
अब उतापट्टि जानु त सर।
अहिले भइसकिगएको छैन होला सर।
यहाँ सर।
त्यहाँ लोड हजुर, अपडेट
भयो सर, भयो।
अपडेट गर्नु, अपडेट गर्नु त।
गर्नुहोस्।
ए, आयो सर।
खै कहाँ आएको छैन सर।
होइन होइन, त्यहाँ उतापट्टि तपाईँले गर्नु भएन एउटा फेरि।
आएको छैन, आएको छैन।
होइन सर, आयो त त्यहाँ 26 48 भित्र आयो त।
ए, 26 20 48 आएको सर।
ए ठिक छ ठिक छ, साइडमा पर्सेन्टेज पनि आइरहेछ।
ए, यता साइडमा यसको मुनि क्लास 4 को मुनि पनि यो साइडको पर्सेन्टेज चाहिँ रहिरहन्छ सर यो।
भयो सर।
त्यो पनि त्यहाँ अघिकै ठाउँबाट हटाउनुपर्छ सर।
कहाँ सर?
जानु त दिपक सर।
हजुर सर।
त्यहाँ हेर्नुहोस् त सर, त्यहीँनिर कहाँ छ, त्यसलाई चाहिँ लेबल्समै हुनुपर्ने थियो है चार्ट स्टाइल्सको।
Value and percentage.
खै त्यो पनि होइन होला।
त्यसले दुइटै दिन्छ।
कहाँ सर?
त्यो दुइटै हुने हुन्छ कि सर, एउटा मात्रै देखाउने पनि हुँदैन सर त्यस्तो?
एकछिन सर, त्यहाँ हेर्नुपर्छ कि अफ भएछ।
हेलो।
त्यहाँ तपाईँले लेबल गर्नु त सर।
लेबल, हजुर।
हजुर।
अपडेट गरिदिनु सर हो।
एकछिन एकछिन, सरले भन्नुहुन्छ, पक्नु न सर।
हजुर, स्क्रोल गर्नु त सर, स्क्रोल तल।
हजुर।
यता राइटपट्टि स्क्रोल गर्दै जानु त तलतिर, अझै त्यहाँ सेटिङहरू आउँदै जान्छन्। फर्मेटिङ कलरको आयो होइन। अब
कहाँ सर?
स्लाइस
छैन।
यो ए हेर्नुहोस् ल, त्यहाँभित्र कहाँनिर राखेको छ कि यसले ठाउँ फेरिरहेको छ कि।
भेटिएन त सर, लेजेन्डमा होला।
दुइटै भ्यालु आउने होला कि?
एकछिन अपडेट गरौँ न सर।
हेर्नुपर्छ सर, एकचोटि हेर्नुहोस् न।
फेरि यहाँ त क्लास 1 यस्तो आयो, अपडेट गर्नु। यहाँ त अब क्लास पो आउनु थाल्यो अब त।
त्यहाँ हामीले अघिपट्टि
लेबल चाहिँ हुन्छ।
हजुर।
लेबल्स मात्रै राख्यौँ नि त।
भ्यालु अफ लेबल पर्सेन्टेज गर्नु।
पर्सेन्टेज त छँदैछ नि सर यता साइडमा। त्यो अङ्क त्यो जुन यहाँ माथि हामीले राखेको 16, 41, 26 अघि त आएको थियो, अहिले छैन क्या सर। सर यस्तै हो सर।
अघि हामीले त्यो डाटा हेरेका थियौँ नि सर,
हजुर।
लेभलमा थियो सर।
पर्सेन्टेजहरू हेरेका थियौँ नि।
लेबलमा थियो।
लेभलमा थियो, लेभलमा भ्यालुमा थियो सर, भ्यालुमा।
ए, भ्यालुमा सर।
आउँछ होला सर, छोडिदिनु त्यो अब।
ए, हुन्छ सर।
यसले अब त्यो त सबै फिचरहरू चाहिँ दिएको नआउन सक्छ कि सर।
हजुर सर।
सर, मैले स्टप गरेँ ल सर।
ए टु जेड सबै हामीले उता पाउने सबै फिचरहरू चाहिँ हुँदैनन्। अब त्यसमा कुनै फिचरहरू मिसिङ हुन्छन्, कुनै बढी पनि हुन्छन्, त्यही कुराहरू हो सर।
सर हामीलाई त आउँदैन कि सर, त्यही भएर सिक्नु खोजेको सर।
ए ल ठिक छ ठिक छ।
सर यो म्याथ टाइपको त अघि मैले एडम्सबाट अपलोड गरेको थिएँ कि सर, त्यसमा जस्तो हामीले यतापट्टि त्यो उसमा चाहिँ जुन गर्छौँ नि, जस्तो हामीले म्याथमेटिक्सको त्यो जुन एमएस वर्डमा हामी टाइप गर्दाखेरि त्यो त्यसका आउने इक्वेसनहरू सबै आउँछ सर?
लगभग धेरैवटा इक्वेसनहरू टाइप गर्न सकिन्छ म्याथ टाइपबाट होइन।
हजुर सर, हजुर।
नसकिएको कन्डिसनमा चाहिँ हामीले अब इमेजै इन्सर्ट गर्नुपर्ने पनि हुन्छ कुनै।
ए हजुर।
र त अरू सर म्यामहरूले पनि यति चाहिँ गर्नुहोस् त एकचोटि, एक दुईजनाले हेरौँ।
उयो उत्तम सर, उत्तम सरले भन्नुभएको त्यो पर्सेन्टेज र त्यहाँ नम्बर चाहिँ आउने रहेछ है सर।
हजुर हजुर। ए दुइटै आउने रहेछ सर।
हजुर।
ए हुन्छ सर, हुन्छ, हस्। होइन म एउटा मात्रै हुने हो कि भनेर मात्रै बुझ्न खोजेको सर।
ए त्यहीँ रहेछ त्यो भित्र।
ए हुन्छ सर, हुन्छ, हस्।
त्यहीँ भित्र रहेछ है त।
सर यो त कहाँ हरायो त सर फेरि?
होइन ठिक छ, ठिक छ, हुँदैछ त, गर्नु न।
त्यो त त्यो
एलाइनमेन्ट भन्नुभएको होला।
होइन, त्यो उसमा इमेलमा हालिदिउँ भनेर नि सर।
ए
ए सेयरिङमा
यसलाई म्याम एलाइनमेन्ट पनि गर्नु न, कस्तो कताबाट हो?
ए एलाइनमेन्ट यसमा हो कि जस्तो लागेछ सर मलाई। ए होइन रहेछ।
त्यहाँभन्दा अगाडि, त्यहाँभन्दा अगाडि।
फेरि क्लिक गर्नु न यसैमा।
कता गयो, हराइगयो त।
त्यो गुड मर्निङमै क्लिक गर्नु न, गुड मर्निङमा।
यसैमा क्लिक गर्नु न, गुड मर्निङमा क्लिक गर्नु न।
स्लाइडलाई क्लिक गर्नु।
हो ए यता अगाडि
हो त्यहाँबाट होइन, त्योभन्दा अघिल्लो,
यो पनि होइन, होइन सर?
अगाडि अगाडि अगाडिको अगाडिको।
त्योभन्दा अघिल्लो।
यो सर?
हजुर।
हो त्यहाँ क्लिक गर्नु त।
हो यहाँ रहेछ होइन?
ए ए ए हो।
हो यहाँबाट अब सेयरिङमा गएर
अनि अघि मैले सेयरमा गएर गरेको थिएँ तर त्यो उनै भएन त। यहाँ भयो होइन सर मैले?
गेट लिङ्क गर्नु न, गेट लिङ्क।
अब माथिल्लोमा चाहिँ तपाईँले इमेल हाल्नु पर्यो, तल्लोमा चाहिँ
गेट
त्यही त यो
त्यो
लिङ्क चाहिँ गर्नु न।
माथिल्लो होइन, माथिल्लो चाहिँ गर्न खोजेको थिएँ क्या मैले सर।
माथिल्लोमा तपाईँलाई अब इमेल आइडी थाहा हुनु पर्यो कसलाई पठाउने भनेर।
ए इमेल आइडी कसलाई पठाउने इमेल? हजुर।
ल यसमा मैले गरेँ होइन सर? त्यस पछाडि सेन्ड गर्नु कि एडिटर गर्नु सर?
अब तपाईँले के रोल दिने यो इमेल आइडीलाई भन्ने कुरा हो त्यहाँबाट चाहिँ।
हजुर ल कमेन्टर मात्रै दिएँ है त मैले।
सेन्ड गर्ने।
हस्।
अब उहाँलाई चाहिँ इमेलमा नोटिफिकेसन जान्छ, this person your file भन्छ र त्यहाँ उहाँले त्यहाँ ओपन गरेर यसमा कमेन्ट मात्रै गर्न पाउनुहुन्छ।
ए हुन्छ सर, हवस्, यति नै होइन सर?
अब एडिटर बनाइदिनु भएको थियो भने एडिट गर्न पाउनुहुन्थ्यो होइन?
हजुर।
त्यो बेसिसमा हुन्छ।
हुन्छ सर, त्यो अनि उसको चाहिँ अब पाइ चार्टको चाहिँ मैले बनाएको छैन सर डाटा।
ए ल।
अनि त्यही भएर हुन्छ सर, स्टप गरौँ है सर।
हस्।
हस् sir.
Thank you sir. Sorry sir.
Sir, मैले त्यो अघि सरले भन्नुभएको यहाँ मैले भेटेँ सर, अनि त्यो देखाउन खोजेँ है त।
ल त।
त्यो हामीले अघि सरले भने
हजुर हजुर सर, हजुर सर, हजुर हजुर।
एडिट चार्टमा जाने होइन सर, यहाँ मैले देखेको हुन्छ नि होइन?
हजुर सर।
अनि हामी कस्टमाइजमा छौँ, अनि पाइ चार्टभित्र यहाँ छ नि स्केल भ्यालु एन्ड पर्सेन्टेजमा जाँदाखेरि चाहिँ यो आउने रहेछ है सर।
स्ल्यास। ए।
त्यहाँ तपाईँले भ्यालु मात्रै राखिदिनु न।
दिपु सर।
हजुर।
म थोरै तल लगेँ ल तपाईँलाई।
मलाई
अलिकति तल जानुहोस् त, तल। यो लेजेन्डमै जानु त।
हजुर।
यो के अरे यहाँ अटो छ नि हेर्नु त, अटो पोजिसनमा अटो।
पोजिसनमा अटो, हजुर।
क्लिक गर्नुहोस् त।
हजुर।
बटम गरिदिनु त।
बटम, हजुर।
हजुर, गर्नुभयो?
हजुर।
अब यसलाई हेर्नुहोस् त, यहाँ चेन्ज भयो नि, त्यो चाहिँ पर्सेन्टेज चाहिँ डिफल्टमै लिइरहेको हुन्छ, यसलाई चेन्ज गर्दा चाहिँ त्यो हट्ने हो।
ए, उता हामीले त्यो एमएस वर्डमा गरेर जस्तो गरेर आइहाल्यो नि त यो अहिले त।
हजुर हजुर।
हो।
उत्तम सरले पनि यही खोज्नु भएको थियो नि, होइन सर?
खोजेकै यो।
हस् सर।
हस्, thank you sir.
ल, मैले सेयर गरेँ है त सर।
लेजेन्ड भनिन्छ है, लेजेन्डबाट चाहिँ मिलाउनुहोस् त्यो अब।
लेजेन्डबाट मिल्दो रहेछ।
Legend, legend sir.
हजुर हजुर।